हेलो, जय मसीह सम्पूर्ण हार्भेस्ट मण्डली परिवारलाई। म आशा गर्दछु सबैजना सुस्वास्थ्य सन्चै हुनुहुन्छ अनि तपाईँहरू सबैजना सङ्गतिको लागि तयारी हुनुहुन्छ। सायद पर्खिँदै हुनुहुन्थ्यो होला कतिखेर लाइभ सुरु हुन्छ अनि हाम्रो सङ्गतिमा म रमाउनेछु, म प्रभुसँग भेट्नेछु भनेर कतिजना कुरेर बसिराख्नु भएको थियो होला। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। आज 3-4 मिनट ढिलो भयो, माफ गर्नुहोला त्यसको लागि। हुन्छ, आउनुहोस् हामी आजको सङ्गतिलाई सुरु गर्नेछौँ अनि हाम्रो तपाईँहरूलाई सधैँ झैँ है तपाईँहरूलाई भजन छान्ने मौका दिइन्छ। दुईवटा भजन छान्नुहोला। छान्नको लागि तपाईँहरूलाई तयारी भएर बस्नुहोला। एकजनाले एउटा भजन छान्नुहोला र म सुरुमा एउटा कोरस म गाउनेछु र त्योभन्दा अगाडि म प्रार्थना गर्नेछु। आउनुहोस्, म प्रार्थना गर्नेछु। हामी सबैजना मिलेर आफ्नो आफ्नो शिर झुकाउँदै हामी प्रार्थना गरौँ अनि परमप्रभुको सम्मुखमा हामी अगाडि बढ्नेछौँ। हालेलुया। सर्वशक्ति महान जीवित दयालु परमप्रभु परमेश्वर बुवा, आजको दिनको लागि फेरि पनि धन्यवाद। पिता परमेश्वर बुवा, तपाईँले हामीलाई यो विश्रामको दिन दिनुभएको छ तपाईँको महिमा प्रशंसा आदर गर्नको लागि। प्रभुजी, अबको यो सम्पूर्ण सङ्गतिभरिको समयलाई तपाईँ प्रभुको हातमा समर्पण गर्दछु। तपाईँले आशिष र निगाह राखिदिनुहोस् प्रभुजी। अनि सञ्चालन गर्ने म तुच्छलाई तपाईँले कृपा राख्नुहोस्। तपाईँले मेरो ओठ, जिउ र मुखलाई तपाईँले प्रयोग गर्नुहोस्। तपाईँको छोरा छोरीहरू जो जति अनलाइन बसेर हेर्दै हुनुहुन्छ प्रभु, उहाँलाई धेरैभन्दा धेरै आशिष मिलेको होस्। अनि प्रभु हामीलाई साँच्चै नै र मलाई पनि आशिष मिलेको होस्, हामीलाई जागृति ल्याउनुहोस् भन्ने प्रार्थना गर्दछु प्रभु। यो सङ्गति प्रभु तपाईँको महिमा प्रशंसा आदर ल्याउने सङ्गति हुन सकेको होस् भन्ने बिन्ती गर्दछौँ। धन्यवाद होस् येशू राजा। यो सम्पूर्ण समयलाई तपाईँ प्रभुको हातमा राख्दछु। वचन ल्याउनु हुने तपाईँको छोरीलाई तपाईँले आशिष दिनुहोस् भन्ने प्रार्थना गर्दछु। हामी एउटै मन एउटै आत्माको भएर प्रभु तपाईँ प्रभुलाई भरपुर महिमा आदर र सम्मान टक्राउन सकौँ। प्रभुजी धन्यवाद, धन्यवाद, धन्यवाद गर्दै यो सङ्गतिभरिको सम्पूर्ण समयलाई अनि हामी आफैले आफैलाई तपाईँ प्रभु कहाँ अर्पण गर्दै आशिष अगुवाई माग्छौँ येशू प्रभुको नाममा, आमेन।
आमेन।
हुन्छ, हामी सुरुमा एउटा कोरस गाउनेछौँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ म गाउँछु दाउद झैँ। साँच्चै नै यो कोरसलाई गाउँदा गाउँदै प्रभुको आत्मा हाम्रो हृदयमा हामीले स्वागत गर्नेछौँ ताकि हामीले दाउदले जस्तै परमप्रभुलाई उचाल्न सकौँ, महिमा गर्न सकौँ र उच्चभन्दा उच्च आदर ल्याउन सकौँ है। यो अलिकति क्यामेरा बाङ्गो भयो जस्तो लाग्यो, एकैछिन पर्खिनु होला, म यो मिलाउँदैछु। ठिकै छ, हुन्छ हुन्छ। हामी जब प्रभुको आत्मा भन्ने कोरस गाउँदै 76 नम्बरको कोरस नम्बर 76 है, यो कोरस नम्बर 76लाई हामी सबैजना मिलेर गाउँदै परमप्रभुलाई महिमा दिनेछौँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ म गाउँछु दाउद झैँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ म गाउँछु दाउद झैँ। म गाउँछु, म गाउँछु, म गाउँछु दाउद झैँ। म गाउँछु, म गाउँछु, म गाउँछु दाउद झैँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ स्तुति गर्छु दाउद झैँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ स्तुति गर्छु दाउद झैँ। स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु दाउद झैँ। स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु दाउद झैँ।
बजाउँछु दाउद झैँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ, ताली बजाउँछु दाउद झैँ। हो ताली बजाउँछु, ताली बजाउँछु, ताली बजाउँछु दाउद झैँ। ताली बजाउँछु, ताली बजाउँछु, ताली बजाउँछु दाउद झैँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ, म नाच्छु दाउद झैँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ, म नाच्छु दाउद झैँ। म नाच्छु, म नाच्छु, म नाच्छु दाउद झैँ। म नाच्छु, म नाच्छु, म नाच्छु दाउद झैँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ, म गाउँछु दाउद झैँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ, स्तुति गर्छु दाउद झैँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ, ताली बजाउँछु दाउद झैँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ, म नाच्छु दाउद झैँ। हालेलुया। प्रभुलाई धन्यवाद होस्, हामीले यो भजनलाई असल प्रकारले गाउन सक्यौँ। प्रभुलाई महिमा मिलेको छ भन्ने कुरा हामी विश्वास गर्दछौँ। हाम्रो पास्टर अविन्द्रज्यूले 210 नम्बरको भजन छान्नुभएको छ। आउनुहोस्, हामी 210 नम्बरको भजनलाई गाउनेछौँ। हुन्छ, यो भजन हामीले नगाएको धेरै भइसकेको थियो अनि उहाँले छान्नुभएको छ, जस धेरै खुसी लाग्यो। आउनुहोस्, हामी 210 नम्बरको भजनलाई गाउनेछौँ। छैन भरोसा यो जिन्दगीको, गरौँ भजन अब येशूज्यूको। छैन भरोसा यो जिन्दगीको, गरौँ भजन अब येशूजीको। छैन भरोसा यो जिन्दगीको, गरौँ भजन अब येशूजीको। बालकाल बित्यो खेलैमा खेली, जवानी बित्यो प्रेमैमा भुली, वृद्धकाल बित्दैछ जन्जालमा डुबी, गरौँ भजन अब येशूजीको, गरौँ भजन अब येशूजीको। छैन भरोसा यो जिन्दगीको, गरौँ भजन अब येशूजीको। जन्जालमा डुबिरहन्छ कति, चेत गरी अब सुधार गति, छैन बेला भाइ अब ती, गरौँ भजन अब येशूजीको, गरौँ भजन अब येशूजीको। छैन भरोसा यो जिन्दगीको, गरौँ भजन अब येशूजीको। छैन भरोसा यो जिन्दगीको, गरौँ भजन अब येशूजीको। पाप र सन्ताप बढ्दछन् जति, हुनेछ नष्ट जीवन उति, फर्काउ मन अब येशूपट्टि गरौँ भजन, अब येशूजीको गरौँ भजन, अब येशूजीको। छैन भरोसा यो जिन्दगीको, गरौँ भजन अब येशूजीको। छैन भरोसा यो जिन्दगीको, गरौँ भजन अब येशूजीको। यो भजन पनि साह्रै मिठो थियो। छैन भरोसा यो जिन्दगीको, साँच्चै नै हाम्रो जिन्दगीको केही भरोसा छैन। त्यसै कारणले गर्दाखेरि नै हामीले यो जीवन हाम्रो छँदाखेरि नै अनि क्षणभरको भनेर जानेर बुझेर अनि कतिखेर उडी जान्छ यो हामीले जानेर अनि हामीले प्रभुजीको भजन चाहिँ साँच्चै नै हामीले गाउनु पर्दछ। अनि तेस्रो अन्तराले धेरै राम्रो भनेको छ, पाप र सन्ताप बढ्दछन् जति हुनेछन् नष्ट जीवन उति छ उति है। अनि सायद यो संसारमा अहिले धेरै पाप र सन्ताप बढेको कारणले गर्दाखेरि पनि हुनसक्छ धेरै मृत्युहरू आइराखेको छ, धेरै जीवनहरू नष्ट भइराखेको छ। अनि साँच्चै नै यो भजन चाहिँ हाम्रो लागि एकदमै आशिषमय अनि चेतावनीपूर्ण अनि हामीले बुझ्नुपर्ने भजन पनि थियो। धन्यवाद छ पास्टरज्यूलाई भजन छान्नुभएकोलाई। हुन्छ, अर्को भजन हाम्रो राजबाटाले छान्नुभएको छ, 554 नम्बरको, 44 नम्बरको भजन, 544 नम्बर। तुरहीको चर्को स्वरमा प्रधान दूत गर्जन्छन् है, अनि बादलको सवारीमा येशू एक दिन आउँछन् है। हुन्छ, हामी यो भजनलाई गाउँदै फेरि प्रभुलाई महिमा दिनेछौँ। तुरहीको चर्को स्वरमा प्रधान दूत गर्जन्छन् है, बादलको सवारीमा येशू एक दिन आउँछन् है। आफ्नो दुलही साथमा लानलाई, आफ्नो दुलही साथमा लानलाई, बादलको सवारीमा येशू एक दिन आउँछन् है। तुरहीको चर्को स्वरमा प्रधान दूत गर्जन्छन् है, बादलको सवारीमा येशू एक दिन आउँछन् है। त्यस दिन सबै साथी सङ्गी बेहाल भई यहाँ छुट्छन् है। त्यो दिन हाम्रो आँसु प्रभुले पुछी सधैँ साथ राख्छन् है। त्यस दिन सबै साथी सङ्गी बेहाल भई यहाँ छुट्छन् है। त्यस दिन हाम्रो आँसु प्रभुले पुछी सधैँ साथ राख्छन् है। बादलको सवारीमा येशू एक दिन आउँछन् है। तुरहीको चर्को स्वरमा प्रधान दूत गर्जन्छन् है। बादलको सवारीमा येशू एक दिन आउँछन् है। चिहानभित्र सुतेकाहरू महिमित शरीरमा उठ्छन् है। हामी सबै दुलही बनी प्रभुलाई भेट्न जान्छौँ है। चिहानभित्र सुतेकाहरू महिमित शरीरमा उठ्छन् है। हामी सबै दुलही बनी प्रभुलाई भेट्न जान्छौँ है बादलको सवारीमा, येशू एक दिन आउँछन् है। तुरहीको चर्को स्वरमा प्रधान दूत गर्जन्छन् है। बादलको सवारीमा येशू एक दिन आउँछन् है। आफ्नी दुलही साथमा लानलाई, आफ्नी दुलही साथमा लानलाई, बादलको सवारीमा येशू एक दिन आउँछन् है। तुरहीको चर्को स्वरमा प्रधान दूत गर्जन्छन् है। हुन्छ, प्रभुलाई धेरै धेरै धन्यवाद भएको होस्। यो भजन पनि हामीले गाउन सक्यौँ। अन्तरा चाहिँ तलको माथि, माथिको तल भयो र पनि हामीले पुरै भजन गाउन सक्यौँ। प्रभुलाई धेरै धेरै धन्यवाद भएको होस्। आउनुहोस् हामी यस समय अब हाम्रो परमप्रभु परमेश्वरलाई प्रशंसा दिनेछौँ अनि उहाँको नामलाई हामी उछाल्नेछौँ। अनि त्योभन्दा अगाडि हामी भजन सङ्ग्रहको पुस्तकबाट प्रशंसाको खण्ड पढ्नेछौँ अनि हामी सुन्नेछौँ अनि हामी प्रशंसामा अगाडि बढ्नेछौँ है त। सबैजनाले भजन सङ्ग्रह 150 लाई निकाल्नुहोला। भजन सङ्ग्रह 150। अनि हामी यो 150 को 1 देखि 6 सम्म नै हामी पढ्नेछौँ। हुन्छ, म विश्वास गर्दछु तपाईहरूले सबैजनाले भजन सङ्ग्रह 150 निकाल्नु भयो होला। आउनुहोस् हामी सबैजना मिलेर 1 देखि 6 सम्म हामी निरन्तर पढ्नेछौँ। हालेलुया। परमप्रभुलाई उहाँको पवित्र स्थानमा प्रशंसा गर, उहाँको महिमामय आकाशमा उहाँको प्रशंसा गर, उहाँका शक्तिशाली कार्यहरूका निम्ति उहाँको प्रशंसा गर, उहाँको उत्कृष्ट महानताको निम्ति उहाँको प्रशंसा गर। तुरही बजाएर उहाँको प्रशंसा गर, वीणा र सारङ्गी बजाएर उहाँको प्रशंसा गर, खैँजडी र नाचका साथ उहाँको प्रशंसा गर, तार वाद र बाँसुरी बजाएर उहाँको प्रशंसा गर, झ्यालीका झयङ्कार साथ उहाँको प्रशंसा गर, गुन्जमान पार्ने झ्यालीहरू बजाएर उहाँको प्रशंसा गर। सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। हालेलुया। यहाँनिर त्यो बेलामा है, दाउदको पालोमा त्यो समयमा हैन, अथवा पुरानो नियमको जुन समयमा जे जे कुराहरू बजाइन्थ्यो परमेश्वरको महिमाको लागि, लगभग ती सबै कुराहरूको नाम यहाँ दिइएको जस्तो मलाई लाग्दछ हैन। यहाँनिर चाहिँ भनेको छ, हेर्नुहोस् त, 1 र 2 पदले चाहिँ परमप्रभुको प्रशंसा गर, उहाँको महिमा गर हैन, उहाँको शक्तिशाली कार्यहरूको निम्ति उहाँको प्रशंसा गर भनेर भन्दछ। अब प्रशंसा चाहिँ कसरी गर्ने रहेछ त भन्दाखेरि चाहिँ तुरही बजाएर उहाँको प्रशंसा गर। हेर्नुहोस् है, तुरही एउटा, अनि वीणा र सारङ्गी दुईटा तिनटा है, अनि बजाएर उहाँको प्रशंसा गर। खैँजडी र नाचका साथ, खैँजडी चारवटा भयो है, तार वाद पाँचवटा भयो, अनि बाँसुरी है छवटा भयो। हेर्नु त, अनि यसरी झ्यालीका झन्कार भनेर भनेको छ। अनि यसरी 6-7वटा है लगभग सङ्गीतका साधनहरू बजाएर प्रशंसा गर भनेर भनेको छ। मेरो विचारमा म फेरि पनि भन्दैछु, अघि पनि मैले भने कि त्यो बेलामा सायद यी कुराहरू नै गीत गाउँदाखेरि प्रयोग गरिन्थ्यो होइन। त्यसै कारणले गर्दाखेरि भजन सङ्ग्रह लेखकले पनि के भन्दछ भनेदेखि चाहिँ यो सबै त्यो वादहरूको नाम दिँदै होइन, यो सबै बजाएर परमप्रभुको प्रशंसा गर भनेर भनेको छ। अनि साँच्चै नै सङ्गीतका जति पनि साधनहरू छ, सङ्गीतका जति पनि स्रोतहरू छन्, जुन कुराहरू सङ्गीतमा प्रयोग गरिन्छन् होइन, यन्त्रहरू भनौँ है, ती यी सबै कुराले चाहिँ परमेश्वरको महिमा हामीले गर्नुपर्ने रहेछ। र हामीसँग जे कुराहरू छ, परमेश्वरले जे जे कुराहरू जुटाउनुहुन्छ अनि ती कुराहरूद्वारा परमेश्वरको महिमा गर्नु चाहिँ हाम्रो लागि ठुलो आशिषको कुरा हो। हाम्रो लागि ठुलो यो एउटा भनौँ न होइन, परमेश्वरले दिनुभएको एउटा साथ होइन, अथवा के अरे भजन गाउनको लागि भजनको साथी भनौँ होइन, यो चाहिँ हामीलाई परमेश्वरले दिनुभएको स्रोतहरू। त्यसै कारण यी सबै कुराहरू बजाउँदै हामीले परमप्रभुलाई महिमा दिनुपर्ने रहेछ। त्यसै कारण आउनुहोस् हामी यो समय अब हामीसँग अहिले चर्चमा जस्तै होइन ड्रम सेट, किबोर्डहरू, बेस गिटार, लिड गिटार है, यी सबै कुराहरू त छैन, एउटा रिदम गिटार मात्रै छ। तर पनि हामी परमप्रभुको महिमा है ती सबै कुराहरू बजाउन नपाए तापनि अहिले हामीले परमप्रभुको प्रशंसा चाहिँ हामी गर्ने नै छौँ। यसको अर्थ यो होइन कि हामीले सङ्गीतका साधनहरू नबजाएसम्म परमेश्वरको महिमा नहुने त होइन, तर त्यो बजाउँदाखेरि अझ असल, अझ उत्तम हो, किनभने ती कुराहरूद्वारा पनि परमेश्वरको महिमा चाहिँ गर्नुपर्दछ रहेछ। अनि यी कुराहरूले हामीले के बुझ्दछौँ भने हामीसँग भएका थोकहरू, स्रोत र साधनहरू जे जति छन् ती कुराहरूबाट परमप्रभुको महिमा चढाउनु चाहिँ धेरै असल कुरा हुँदो रहेछ अनि परमेश्वरलाई मन पनि पर्दछ। त्यसै कारणले गर्दाखेरि आउनुहोस् हामी भजन सङ्ग्रहलाई यतिमा राख्दै अब हामी परमप्रभुको प्रशंसा गानमा हामी लाग्नेछौँ। उहाँलाई हामी आदर, सम्मान, महिमा हामी टक्र्याउनेछौँ। आउनुहोस् हामी सबैजना मिलेर केही भजनहरू गाउँदै उहाँको नामलाई उचाल्नेछौँ। अनि त्योभन्दा अगाडि आउनुहोस् हामी प्रार्थना गर्दै, हामी आफैले आफैलाई प्रार्थना सहित हामी तयारी गर्दै अनि हामी प्रशंसामा अगाडि बढ्नेछौँ। हामी सबैजना मिलेर आँखा बन्द गरौँ अनि हामी प्रार्थना गरौँ र अनि जसै म भजन गाउने सुरु गर्नेछु अनि तपाईँहरू म सँगसँगै भजन पनि गाउँदै परमप्रभुको प्रशंसा गर्नुहोला म सँगसँगै है त। आउनुहोस् हामी प्रार्थना गर्दै हामी अगाडि बढ्नेछौँ। प्रभु धन्यवाद छ, तपाईँ हाम्रा उद्धारक, तपाईँ हाम्रो जीवित अनि दयालु परमप्रभु परमेश्वर।
धन्यवाद सर्वशक्तिमान महान प्रभु परमेश्वर पिता परमेश्वर धन्यवाद छ। पिता परमेश्वर साँच्चै हामीलाई वास्ता अनि फिक्री गर्नुहुने परमेश्वर तपाईँ नै हुनुहुन्छ।
हालेलुया प्रभु धन्यवाद, धन्यवाद। साँच्चै नै प्रभु तपाईँको प्रशंसा प्रभु हामीसँग जे छ ती कुराद्वारा गरेको तपाईँले मन पराउनुहुन्छ, किनकि तपाईँ नै सबै सङ्गीतहरूको, सबै सङ्गीतका साधनहरूको सिर्जनहार परमप्रभु परमेश्वर तपाईँ नै हुनुहुन्छ।
तपाईँ प्रभु जिउ।
तपाईँले नै मानिसलाई ज्ञान र बुद्धि दिनुभयो प्रभु। हालेलुया। अनि ती कुराहरूद्वारा तपाईँ परमप्रभुको प्रशंसा, तपाईँ परमप्रभुको आदर गरेको तपाईँले रुचाउनुहुन्छ प्रभु। हालेलुया।
हालेलुया, हालेलुया।
धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँ हामीहरूका जीवित अनि जिउँदो परमेश्वर, हाम्रो उद्धारक प्रभु, अनि हामीलाई सधैँभरि रहिरहने प्रेमले प्रेम गर्नुहुने पिता, धन्यवाद होस्।
हालेलुया, हालेलुया प्रभु। प्रभु परमेश्वर धन्यवाद होस्। तपाईँ प्रभुको अनुग्रह र कृपा प्रभु परमेश्वरले राख्नुभएको होस् भन्ने म प्रार्थना गर्दछु।
हालेलुया। तपाईँको सम्मुखमा हामी आउँदछौँ प्रभु, हाम्रो अयोग्य शिरहरू झुकाउँदै ओ तपाईँको सम्मुखमा हामी प्रभु आएर प्रभु तपाईँको प्रशंसा अनि महिमा हामी गर्दछौँ।
धन्यवाद।
धन्यवाद, धन्यवाद। तपाईँले दिनुभएको यो सुन्दर दिन, सुन्दर जीवन, सुन्दर समयको लागि धन्यवाद छ।
जिउ प्रभु।
हालेलुया प्रभुजी, धन्यवाद, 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 धन्यवाद। तपाईँको तुलनामा न कोही थियो, न कोही हुन सक्छ, न कोही हुन आउँदछ प्रभु।
हालेलुया।
तपाईँको बराबरी कोही पनि छैन, कोही हुनै सक्दैन प्रभु। हालेलुया। किनकि तपाईँ जस्तो अलौकिक, तपाईँ जस्तो अविनाशी अरू कोही पनि हुनै सक्दैन।
जिउ प्रभु।
हालेलुया, हालेलुया येशू धन्यवाद, धन्यवाद येशू। हालेलुया येशूलाई होस्। हालेलुया, धन्यवाद, हालेलुया, धन्यवाद। पवित्र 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 परम प्रभु परमेश्वर, हालेलुया, धन्यवाद होस् येशूलाई, धन्यवाद, हालेलुया। आउनुहोस् हामी अब केही भजनहरू गाउँदै हाम्रो परमेश्वरलाई हामी उचाल्नेछौँ। तपाईँको सुन्दर त्यो महलमा म नित्य आउन चाहन्छु, तपाईँको सुन्दर त्यो महलमा म नित्य आउन चाहन्छु। म त्यो मान्छे तपाईँले किनेको, म त्यो मान्छे तपाईँले चुनेको। प्रशंसा प्रशंसा प्रशंसा, महिमा महिमा महिमा। तपाईँको सुन्दर त्यो महलमा म नित्य आउन चाहन्छु। ओ तपाईँको सुन्दर त्यो महलमा म नित्य आउन चाहन्छु। म त्यो मान्छे तपाईँले किनेको, म त्यो मान्छे तपाईँले चुनेको। प्रशंसा प्रशंसा प्रशंसा, महिमा महिमा महिमा, प्रशंसा प्रशंसा, महिमा महिमा महिमा। ओ ला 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 ला, हे ला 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 ला। हरियो खर्कमा मलाई चराउनु भो, मेरो आँखाको आँसु पुस्नु भो। हरियो खर्कमा मलाई चराउनु भो, मेरो आँखाको आँसु पुस्नु भो। येशू तपाईँ मेरो पहिलो प्रेम। ओ येशू तपाईँ मेरो पहिलो प्रेम। मलाई येशू चाहिन्छ, तिमीलाई येशू चाहिन्छ, सबैलाई येशू चाहिन्छ। मलाई येशू चाहिन्छ, तिमीलाई येशू चाहिन्छ, सबैलाई येशू चाहिन्छ। ला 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 ला, हे ला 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 ला। संसारको पानीले मेटिँदैन मेरो तृष्णा, संसारको पानीले मेटिँदैन मेरो तृष्णा। येशू तपाईँ मेरो पहिलो प्रेम। येशू तपाईँ मेरो पहिलो प्रेम। मलाई येशू चाहिन्छ, तिमीलाई येशू चाहिन्छ, सबैलाई येशू चाहिन्छ। मलाई येशू चाहिन्छ, तिमीलाई येशू चाहिन्छ, सबैलाई येशू चाहिन्छ। ला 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 ला। पराईलाई आफ्नै ठान्नुभयो, प्रेमहीनलाई
प्रेम गर्नुभयो।
पराईलाई आफ्नै ठान्नुभयो, प्रेमहीनलाई प्रेम गर्नुभयो। येशू तपाईँ मेरो पहिलो प्रेम। येशू तपाईँ मेरो पहिलो प्रेम। मलाई येशू चाहिन्छ, तिमीलाई येशू चाहिन्छ, सबैलाई येशू चाहिन्छ। मलाई येशू चाहिन्छ, तिमीलाई येशू चाहिन्छ, सबैलाई येशू चाहिन्छ। ला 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 ला, हे हे ला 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 ला।
येशू राजा,
प्रशंसा र महिमा गर्दछौँ।
हालेलुया येशू, धन्यवाद।
चट्टान हुनुहुन्छ हाम्रो परमेश्वर नै हाम्रो बिमारी प्रभु।
साँच्चै नै प्रभु, यो संसारको पानीले हाम्रो आत्मिक तृष्णा कहिले पनि मेट्न सक्दैन, अथवा संसारिक चिजहरू, संसारिक कुराहरूले हाम्रो आत्मिक तृष्णालाई कहिले पनि मेट्न सक्दैन। न त हजारौं, लाखौं, करोडौं, अरबौं सम्पत्तिहरूले हाम्रो तृष्णा जुन तपाईंप्रति छ, तपाईँलाई भेट्ने, तपाईँलाई खोज्ने, तपाईँलाई हेर्ने, तपाईँको सामुखमा आउने जुन हाम्रो तृष्णा छ, कुनै पनि कुराले मेटाउन सक्दैन प्रभु।
हालेलुया।
नत्र भने आज हामी तपाईँबाट धेरै टाढा हुने थियौँ।
ज्यू।
धेरै करोडौँ खरबौँ कमाएर हामी तपाईँबाट धेरै टाढा हुने थियौँ। तपाईँबाट हामी धेरै पर हामी भइसकेको हुने थियौँ। तर जुन हाम्रो आत्मिकी प्यास छ, हाम्रो आत्मिकी तृष्णा छ प्रभु, ती कुराहरूले मेटाउँदैन, संसारका थोकहरूले मेटाउँदैन, केवल तपाईँको आत्मा, तपाईँको उपस्थितिले मात्रै मेटाउँदछ प्रभु।
Yes.
त्यसै कारणले गर्दाखेरि त हामी तपाईँ कहाँ आउँदछौँ, ओ तपाईँको शरणमा परेर तपाईँको प्रशंसा गर्दछौँ। हालेलुया येशू, हालेलुया। प्रभु, हामी तपाईँको भवनमा नित्य हामी हुन चाहन्छौँ, दिन रात तपाईँको उपस्थितिमा हामी रमाउन चाहन्छौँ, किनकि तपाईँको उपस्थितिमा आनन्द छ। ओ तपाईँको उपस्थितिमा तपाईँ प्रभु हुनुहुन्छ, जसले हामीलाई अनन्त शान्ति र प्रेमले घेर्नुहुन्छ। येशू, येशू,
Hallelujah.
धन्यवाद। हालेलुया, येशूलाई हो। हालेलुया। महिमा मारिएको थुमालाई प्रशंसा प्रभुहरूका प्रभुलाई, जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजालाई। धन्यवाद स्तुति आदर र भक्ति मारिएको थुमालाई अति। धन्यवाद स्तुति आदर र भक्ति मारिएको थुमालाई अति। इज्जत र मान वैभव र शक्ति, इज्जत र मान वैभव र शक्ति, अति पवित्र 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 ईश्वरप्रति, ईश्वरप्रति। महिमा मारिएको थुमालाई प्रशंसा प्रभुहरूका प्रभुलाई, जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजालाई। होसन्ना आमेन, गौरव र मारिएको थुमालाई अति। होसना आमेन, गौरव र गीति मारिएको थुमालाई अति। प्रणाम ढो दण्डवत दृष्टि, प्रणाम ढो दण्डवत दृष्टि, ल्याउँछौँ विजयी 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 ईश्वरप्रति, ईश्वरप्रति। महिमा मारिएको थुमालाई प्रशंसा प्रभुहरूका प्रभुलाई, जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजालाई। हालेलुया। साँच्चै नै प्रभु, तपाईँ राजाहरूका राजालाई हामी जय जयकार चढाउँदछौँ।
धन्यवाद सर्वशक्तिमान महान जीवित परमेश्वर बुवा, तपाईँ परमेश्वरलाई हामी धेरै धन्यवाद दिन्छौँ। आजको दिन तपाईँ परमेश्वरले हामीलाई दिनुभयो, त्यसको निम्ति तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ।
तपाईँको नाउँमा हामी जयको ध्वनि लगाउँदछौँ, किनकि तपाईँको नाउँ एकदमै प्यारो नाउँ, सुन्दर नाउँ, पवित्र नाउँ प्रभु।
सबै महिमा अनि प्रशंसा अनि आदर इज्जत तपाईँ प्रभुलाई होस् प्रभु। तपाईँ प्रभु मेरो चट्टान हुनुहुन्छ, तपाईँ परमेश्वर चाहिँ मेरो किल्ला हुनुहुन्छ।
ओ तपाईँको नाउँमा नै हामी बचाइएका छौँ।
तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। हालेलुया प्रभु, हालेलुया।
येशूलाई होस् धन्यवाद।
धन्यवाद
हालेलुया। येशू
येशू, हालेलुया।
तपाईँ मेरो परमेश्वर, तपाईँ मेरो उद्धारक, तपाईँमा म रमाउँछु, तपाईँमा म रमाउँछु, म मग्न हुन्छु तपाईँमा, म मग्न हुन्छु तपाईँमा, तपाईँ मेरो परमेश्वर, तपाईँ मेरो उद्धारक, तपाईँ मेरो भरोसा, तपाईँ म रमाउँछु, म मग्न हुन्छु तपाईँमा, म मग्न हुन्छु तपाईँमा। येशू,
धन्यवाद, धन्यवाद।
हालेलुया। तपाईँ मेरो उद्धारक परमेश्वर,
हालेलुया। तपाईँमा रमाउँछु
तपाईँ मेरो भरोसा
परमेश्वर हुनुहुन्छ। धन्यवाद, धन्यवाद।
हो। मेरो यस जिन्दगीमा, मेरो यो शारीरिक जिन्दगीमा हो, मेरो भरोसा, मेरो आशा, मेरो चट्टान तपाईँ नै हुनुहुन्छ।
परमेश्वर हुनुहुन्छ। तपाईँमा मात्रै छ प्रभु,
अरू कसैमा पनि म भरोसा गर्न सक्दिनँ प्रभु।
तपाईँमा मात्रै।
ओ हालेलुया, हालेलुया,
धन्यवाद।
येशू, हालेलुया। धन्यवाद। तपाईँ हाम्रो परमेश्वर जसले हामीलाई प्रभु, हामी दलदले धापमा हुँदाखेरि पनि प्रभु, हामी घरिघरि तपाईँको विरुद्धमा हामी विद्रोही भए तापनि तपाईँ हामीलाई कृपा गर्नुहुन्छ, हामीलाई क्षमा गर्नुहुन्छ, हामीलाई फेरि उठाउनुहुन्छ प्रभु, हामीलाई धुनुहुन्छ, पखाल्नुहुन्छ, फेरि बसाल्नुहुन्छ प्रभु। तपाईँ कति कृपालु हुनुहुन्छ प्रभु। ओ हालेलुया, हालेलुया। तपाईँ हाम्रो हेरचाह गर्नुहुने परमेश्वर। येशू, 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 हालेलुया। येशू धन्यवाद,
धन्यवाद
धन्यवाद छ हाम्रो जीवित अनि दयालु हाम्रो उद्धारक परम प्रभु परमेश्वर बा। हामी मानिस जातिले चढाएको प्रशंसा तपाईँ ग्रहण गर्नुहुने प्रभु, तपाईँको प्रजाले तपाईँको प्रशंसा गान गरेको तपाईँ रुचाउनुहुने पिता, त्यसमै तपाईँ आनन्दित हुनुहुने हाम्रा उद्धारक प्रभु, धन्यवाद। हामी यतिका तपाईँको छोराछोरीहरू यसरी अनलाइन सङ्गति बसेर हामी जहाँ विभिन्न ठाउँहरूमा भए तापनि देश विदेश प्रभु एउटै मनको बनाएर हामी आएका छौँ, तपाईँको अघि तपाईँको आराधना गरेका छौँ प्रभु, धन्यवाद। म विश्वास गर्दछु तपाईँ उत्साह लिनुभएको छ, तपाईँ महिमित हुनुभएको छ, हामीले चढाएको प्रशंसामा तपाईँ मग्न हुनुहुन्छ।
हालेलुया।
धन्यवाद, धन्यवाद। सबै महिमा प्रशंसा सम्मान तपाईँ प्रभुलाई नै हामी चढाउँदछौँ। हामीलाई माया गर्नुहुने हाम्रो एकमात्र उद्धारक प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा आमेन। हालेलुया, हालेलुया। प्रभुलाई धेरै धेरै धन्यवाद भएको होस्। हामीले मिठो प्रशंसा हाम्रो प्रभुलाई चढाउन पाएका छौँ, हाम्रो परमेश्वरलाई दिन पाएका छौँ अनि साँच्चै नै हाम्रो प्रभुलाई उच्च आदर र महिमा मिलेको छ भन्ने कुरा हामी विश्वास गर्दछौँ। आमेन।
आमेन।
ठिक छ। म विश्वास गर्दछु तपाईँहरू सबैजना मग्न हुनुहुन्छ, मग्न हुनुभयो प्रशंसामा अनि प्रभुलाई आफ्नो हृदयदेखि भेट्ने कोसिस गर्नुभयो अनि उहाँ कहाँ तपाईँ आउनुभयो भन्ने कुरा म विश्वास गर्दछु। हुन्छ, प्रभुलाई धेरै धेरै धन्यवाद भएको होस्। अबको समय हामी परमेश्वरको वचनबाट हामी सुन्नेछौँ। हाम्रो पास्टर आमा एकदमै तयारी अवस्थामा हुनुहुन्छ अनि उहाँ मैले भन्नुभन्दा अगाडि उहाँ खडा भएर बाइबल बोकेर मेरो अगाडि तयार हुनुहुन्छ परमेश्वरको वचनबाट हामीलाई सिकाउनको लागि। हुन्छ, बाँकी अब सबैजना वचन राम्रोसँग ध्यान दिएर सुनिदिनु होला। वचन नै परमेश्वर हुनुहुन्छ। हामीले वचन सुनेनौँ भने परमेश्वरलाई नै हामीले इन्कार गरेको, परमेश्वरलाई नसुनेको सरह नै हुन्छ। त्यसै कारणले गर्दाखेरि कृपया सबैजना वचन ध्यान दिएर सुनिदिनु होला, वचनको समयमा यताउति नलाग्नु होला। हुन्छ, हामी वचनमा जानुभन्दा पहिले म वचनको लागि प्रार्थना गर्नको लागि म समय दिन चाहन्छु। अनि वचनको लागि अगुवाईको लागि प्रार्थना हाम्रो पास्टर अविन्द्र शाह हाम्रो तराईको छोरी मण्डलीको पास्टरजी हुनुहुन्छ अनि उहाँले वचनको अगुवाईको लागि प्रार्थना गरिदिनु हुनेछ। मैले उहाँलाई रिक्वेस्ट पठाइसकेको छु भिडियो जोइन गर्नको लागि। म आशा गर्दछु उहाँले भिडियो जोइन गर्नुहुनेछ अनि वचनको लागि प्रार्थना गरिदिनु हुनेछ। अनि वचन चाहिँ पास्टर आमाले लिएर आउनुभएको छ अनि उहाँले वचन हाम्रो बिचमा राख्नुहुनेछ। पास्टर अविन्द्रजी, तपाईँ हेर्दै हुनुहुन्छ भने मैले तपाईँलाई भिडियो रिक्वेस्ट पठाएको छु, तपाईँले त्यसलाई एक्सेप्ट गर्नुहोला अनि तपाईँले वचनको लागि प्रार्थना गरिदिनु होला है। उहाँबाट आएन, फेरि एकचोटि म कोसिस गर्दैछु। ए, उहाँ त प्रार्थना गरिदिनु हुनेछ। एस्तर बहिनी, हजुरले भिडियो उसलाई रिक्वेस्टलाई एक्सेप्ट गर्नुहोला अनि वचनको लागि अगुवाईको लागि परमेश्वरसँग प्रार्थना गरिदिनु होला अनि पास्टर आमाले वचन हाम्रो बिचमा ल्याउनु हुनेछ। एस्तर बहिनीले पनि खोइ एक्सेप्ट गर्नु भएन, के भयो? कता गडबडी भइरहेको छ?
कसैले पनि एक्सेप्ट गर्नु भएन बा। हुन्छ, हामी खोइ त मैले एकछिन है यहाँ भिडियोमा एड गर्दैछु। एक्सेप्ट गरिराख्नु भएको सीता भाउजूलाई कनेक्ट गर्ने कोसिस गर्दैछु साइनिङको उसबाट, हाम्रो साइनिङ छोरीको पेजबाट। हुन्छ, जय मसीह हजुर।
नमस्ते।
हुन्छ, हजुरले वचनको लागि प्रार्थना गरिदिनु होला है।
हुन्छ, आउनुहोस् हामी वचनको लागि प्रार्थना गर्नेछौँ। धन्यवाद सर्वशक्ति महान जीवित अनि दयालु कृपालु अनुग्रहकारी परमेश्वर, म तपाईँलाई धेरै धेरै धन्यवाद भन्दछु। आजको दिन समय दिनुभयो, आज यसरी सङ्गति गर्ने मौका अवसर तपाईँले दिनुभएको छ। हामीले तपाईँलाई प्रशंसा र महिमा चढाइसकेका छौँ प्रभु, धन्यवाद छ।
Hallelujah.
अनि यस घडी प्रभु हामी वचनबाट सिक्ने समय प्रभु हामी यो भागमा आएका छौँ। अनि प्रभु हामी प्रार्थना गर्दछौँ वचन बोल्नुहुने आफ्नो दास छोरीलाई प्रभु तपाईँले सहायता गर्नुहोस्, उहाँको ओठ गला भइकन तपाईँ स्वयं बोल्नुहोस्। आज तपाईँ हामीलाई के सिकाउन चाहनुहुन्छ, हामी कस्ता छौँ, हामी सबै कुराहरू तपाईँ परमेश्वरले हाम्रो वास्ता र फिक्री गर्नुहुन्छ। त्यसकारण प्रभु हामी प्रार्थना गर्छौँ, आज जुन वचन तपाईँले प्रभु आफ्नो छोरीको दासबाट छोरीबाट बोल्दै हुनुहुन्छ प्रभु हामीलाई सुन्न बुझ्न र हाम्रो जीवनलाई परिवर्तन गर्न तपाईँ परमेश्वरको आत्माको भरपुरीमा हामीलाई सहायता गर्नुहोस् भनी म प्रार्थना गर्छु। आफ्नो छोरीलाई बोल्नलाई हरेक कुरामा प्रभु होठ गला भइकन तपाईँ बोल्नुहोस् प्रभु भनी म प्रार्थना गर्छु। उहाँले जे जति प्रभु बोल्नुहुन्छ ती सबै कुराहरू प्रभु तपाईँको महिमाको निम्ति भएको होस् र हाम्रो जीवनबाट तपाईँलाई महिमा भएको होस्। प्रभु हामी प्रार्थना गर्छौँ, यो वचनको भागलाई म तपाईँ परमेश्वरको हातमा राख्दै आशिष र अगुवाई माग्छु येशू प्रभुको नाममा, आमेन।
Amen.
आमेन। हुन्छ भाउजूलाई धेरै हुन्छ। हजुरहरू सबैजनालाई जय मसीह भन्न चाहन्छु। यो समय मलाई उभिएर दिन मन लागिरहेको थियो, वचन खै आएर धन्यवाद भएको होस्। अनि आजको यो समय तपाईँहरूको माझमा अनि प्रभुको वचन लिएर आउँदै आएको छु। अनि साँच्चै नै परमेश्वरले चाहिँ आज तपाईँ र मेरो बिचमा चाहिँ कुन वचनद्वारा आशिषित तुल्याउँदै हुनुहुन्छ अनि हामी हेर्नेछौँ। अनि साँच्चै नै हामी धेरै समयपछि अनि फेरि पनि आज मेरो वचनको समय रहेको छ। अनि प्रभुलाई धन्यवाद अनि हाम्रो पास्टर बाबालाई धेरै धन्यवाद यो समय मलाई दिनुभएको निम्ति। अनि हुन्छ, अब हामी प्रभुको वचनबाट हामी हेर्नेछौँ अनि प्रभुको वचनबाट हामी सुन्नेछौँ। अनि प्रभुले आज तपाईँ र मेरो बिचमा कुन वचन दिँदै हुनुहुन्छ हामी हेर्नेछौँ। अनि हजुरहरू कतिजना तयार हुनुहुन्छ वचन सुन्नको निम्ति? आमेन। हामी सबैजना तयार छौँ वचन सुन्नको निम्ति, किनभने प्रभुको वचनले चाहिँ हामीलाई एउटा आशिषको कुराहरू, एउटा आशिषको मार्गहरूमा चाहिँ प्रभुले तपाईँ र मलाई लानुहुन्छ।
आमेन।
अनि उहाँले चाहिँ हामीलाई चाहिँ एउटा असल कुराहरू चाहिँ हाम्रो जीवनको निम्ति चाहिँ दिनुहुने परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ है। हुन्छ, प्रभुलाई धेरै धन्यवाद भएको होस्। आज हामी वचन सुरु गर्नेछौँ अनि हामी चाहिँ वचन चाहिँ उत्पत्तिको पुस्तकलाई आज हामी निकाल्नेछौँ। अनि उत्पत्तिको पुस्तक अनि 3 अध्यायको 1 देखि 6 सम्म हामी हेर्नेछौँ। अनि त्यसपछि हामी हेर्दै हेर्दै जानेछौँ वचन खण्डहरू। अनि साँच्चै नै यो समयमा हामी यताउता ध्यान दिने छैनौँ। हामी प्रभुको वचनमा हामी मन लगाउनेछौँ अनि प्रभुको वचनमा हामी रहनेछौँ। अनि यो समय चाहिँ यो आराधना सङ्गतिको समय, यो समय चाहिँ अनि साँच्चै नै परमेश्वरले चाहिँ हामीलाई दिनुभएको हो। र अनि यो विश्रामको दिनमा चाहिँ यो हामी अनलाइन सङ्गतिमा छौँ अनि हामी कसैले देख्ने होइन, पास्टरले अगुवाले देख्नुहुने होइन भनेर हामी चाहिँ हाम्रो मनलाई ध्यानलाई चाहिँ हामी यताउता लगाउने छैनौँ। हामी चाहिँ ध्यान दिएर वचन सुन्नेछौँ। अनि पास्टर अगुवाले त नदेख्नु होला, विश्वासीजनहरूले त नदेख्नु होला, तर हाम्रो जीवित परमप्रभु परमेश्वरले चाहिँ हामी प्रत्येकलाई देखिरहनु भएको छ, प्रभुका प्रिय छोराछोरीहरू। अनि यस कारणले गर्दाखेरि तपाईँ र म चाहिँ यो समयमा चाहिँ प्रभुको भोजन होइन, आत्मिकी जुन भोजन चाहिँ खानको निम्ति हामी तयार भएका छौँ। हामी शरीरको भोजन त हामी सबैजनाले खाएका होलाौँ बिहानै होइन, अनि तर हामी आत्मिकी भोजन चाहिँ अब हामी खान गइरहेका छौँ। भनेपछि हामी शरीरको लागि हामीलाई भोजन खाँदाखेरि होइन, हामीलाई जबसम्म हामी अगाउँदैन हामी खाइरहन्छौँ। अनि यो आत्मिकी भोजन पनि अनि निम्ति पनि हामीले चाहिँ खानुपर्छ। हाम्रो जीवनमा चाहिँ तृप्त हुँदै हुँदै चाहिँ हामी जानुपर्दछ। अनि हामी सबैजना ध्यान दिएर सुन्नेछौँ वचन भन्ने मैले विश्वास राख्दै आजको वचनलाई हामी सुरु गर्नेछौँ। हजुरहरूले निकाल्न सक्नुहुन्छ उत्पत्ति 3 अध्यायको 1 देखि 6 पदलाई हामी हेर्नेछौँ। हामी सबैजना मिलेर पढौँ है त। उत्पत्तिको पुस्तक 3 अध्यायको हामी 1 देखि 6 पदसम्म हामी हेर्नेछौँ। हुन्छ, उत्पत्तिको पुस्तक 3 अध्यायको 1 देखि 6 सम्म हामी सबैजना मिलेर पढ्नेछौँ। अनि मसँगै हजुरहरू पनि जुन जुन ठाउँमा हुनुहुन्छ हजुरहरूले पढिदिनु होला। हुन्छ, आउनुहोस् हामी सबैजना मिलेर हामी पढ्नेछौँ है। परमप्रभु परमेश्वरले बनाउनु भएका वन्य पशुहरूमध्ये सर्प सबैभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो कि परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ। स्त्रीले सर्पलाई भनिन्, बगैँचाका रुखहरूका फल हामी खान सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ। सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। 6 पदमा, जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् र उनले पनि खाए। हलेलुया। अनि साँच्चै नै हामी यहाँनिर हेर्छौँ भने चाहिँ आज साँच्चै नै आज हामी त्यहाँ यहाँनिर हेर्छौँ भने चाहिँ आजको वचनको शीर्षक चाहिँ रहेको छ एउटा मानिसको हृदय अनि एउटा मानिसको मन होइन, मानिसको मनले चाहिँ हामीलाई चाहिँ के गर्न लगाउँछ अनि शैतानको आत्माले चाहिँ के गर्न लगाउँछ र अनि परमेश्वरको हृदयले, परमेश्वरको पवित्र आत्माले चाहिँ हामीलाई चाहिँ के गर्नुहुन्छ भन्ने कुराहरू, यो तीनवटा पोइन्टलाई लिएर चाहिँ मैले आज तपाईँहरूको बिचमा प्रभुको वचनबाट लिएर आएको छु। अनि अहिलेको समयमा हामी हेर्छौँ भने धेरै हामी हेर्छौँ भने चाहिँ है, यो वचनमा जानुभन्दा अगाडि म यो खण्डलाई म तपाईँहरूको बिचमा प्रस्ट्याउनुभन्दा अगाडि म भन्न चाहन्छु कि अहिलेको संसार चाहिँ यति धेरै दुष्टताले भरिँदै भरिँदै यति धेरै दुष्टताले एकदमै संसारलाई चाहिँ उ गर्दै गइरहेको छ। संसारलाई चाहिँ भनौँ न नाश पार्दै पार्दै संसारमा चाहिँ दुष्टता बढिरहेको समय छ है। अनि यो समयमा चाहिँ आज हामीले चाहिँ जान्नुपर्ने कुराहरू होइन, अनि यो तीनवटा कुराहरूलाई लिएर चाहिँ तपाईँहरूको बिचमा आएको छु कि एउटा मानिसको मनले चाहिँ के भन्छ, मानिसको हृदयले चाहिँ के कुराको तिरको होइन, मानिसको मानवीय आत्माले चाहिँ के कुरा सिकाउँदछ अनि एउटा परमेश्वरको आत्माले अनि शैतानिक आत्माले चाहिँ के कुराहरू चाहिँ हामीलाई चाहिँ हाम्रो जीवनमा गर्न लगाउँदछ। अब हेर्नुहोस्, यहाँनिर हामी उत्पत्तिको अघि हामीले पढ्यौँ, यहाँनिर चाहिँ जब स्त्रीले चाहिँ स्त्रीलाई त्यो सर्पले जुन आएर त्यहाँनिर भन्यो होइन, तिमीहरूलाई यहाँको रुखको फल कुनै नखानु, रुखको फलको विषयमा केही परमेश्वरले भन्नुभएको छ भनेर त्यहाँनिर भन्यो। अनि त्यो स्त्रीलाई के भयो भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ उसले चाहिँ आफ्नो मानसिक हिसाबले आफ्नो एउटा मानवीय हृदयले मात्रै उसले सोच्यो कि उसले चाहिँ अरू केही कुरा पनि सोचेन। अनि उसले चाहिँ त्यहाँनिर चाहिँ उसले चाहिँ त्यो कुनै पनि कुरालाई चाहिँ उसले चाहिँ आफ्नो जीवनमा लिएन। तर उसले चाहिँ के भने त त्यहाँनिर हो, अनि यहाँनिर भन्छ हो त्यो चाहिँ के भन्छ भने यहाँनिर चाहिँ तर बगैँचाको बिचमा भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु नत्र त तिमीहरू मर्छौ भनेर भन्नुभएको छ भनेर उसले त्यहाँनिर उसले चाहिँ कुनै पनि त्यो कुरालाई चाहिँ उसले लिएको छैन। उसले आफ्नो सोच अनि आफ्नो विचारले चाहिँ त्यहाँनिर के गर्दैछ त त्यो स्त्रीले चाहिँ त्यहाँनिर बोल्दैछ है। हामी यहाँनिर हेर्छौँ भने अनि यहाँनिर चाहिँ भन्छ सर्पले चाहिँ स्त्रीलाई भन्यो तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। ओहो, अब शैतानले त त्यो कुरा भनेपछि के भयो त उसको त विचार, ओहो परमेश्वरले त त्यही भएर पो नखानु भन्नुभएको रहेछ, हामीले त असल र खराबको ज्ञानको पो हामीले त ज्ञान पाउने रहेछौँ। ओहो, यो समयमा त त्यो पो रहेछ, त्यही भएर पो परमेश्वरले गर्नु।
उसले चाहिँ यो सोचेन कि उसले चाहिँ यो के बोल्दैछ, परमेश्वरले हामीलाई त यस्तो सुन्दर बगैँचामा राख्नुभएको छ सबै होइन, त्यहाँ खानाको निम्ति के चाहिँ कमी थियो र, तर त्यो बिचको मात्रै त्यो एउटा रुखको फल मात्रै नखानु भन्नुभएको थियो। तर के गर्यो त त्यहाँनिर चाहिँ त्यो स्त्रीले चाहिँ त्यो सबै कुराहरूलाई उ गरेर त्यहाँनिर चाहिँ एउटा सर्पले भनेको कुरामा चाहिँ उसले के गर्यो त, उसले ओहो त्यो कुरालाई चाहिँ सोच गर्यो, विचार गर्यो। उसले एउटा मानसिक हिसाबले मात्रै सोच्यो क्या, ओहो यो त त्यही भएर पो परमेश्वरले हामीलाई त नखानु भन्नुभएको छ, किनभने यसले त असल र खराबको ज्ञान दिने भयो भने र चाहिँ उसले त्यो सोच्यो। अनि यहाँनिर चाहिँ त्यसपछिबाट जब त्यस स्त्रीले त्यो फल, यहाँ 6 भन्छ, जब त्यो स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाइन्। अनि तिनले चाहिँ त्यो मानसिक हिसाबले मात्रै सोचिन् र अनि त्यो मानवीय मनले मात्रै विचार मात्रै गर्यो र अनि उनले चाहिँ त्यो कुरालाई चाहिँ त्यो सर्पले भनेको कुरालाई चाहिँ उसले विचार गरेर चाहिँ ओहो हामीले त यो खाएपछि त असल र खराब ज्ञान छुट्याउन सक्ने हुने रहेछौँ, परमेश्वर जस्तै पो हुने रहेछौँ भनेर चाहिँ उनीहरूले त्यहाँ उसले त्यो एउटा भनौँ न हेर्दा पनि रहर लाग्दो होइन, खाउँ खाउँ लाग्दो। अनि उसले आफूले मात्रै खाइनन्, अनि उसले चाहिँ आफ्नो के गरिन् त पतिलाई पनि दिइन्। उनले चाहिँ त्यो सोचिन् नि त, उसले आफू उसलाई मात्रै भनेको थियो नि त सर्पले होइन, तर उसले के गर्यो त आफ्नो पतिलाई पनि दिए। अनि अहिले संसारमा हामी हेर्छौँ भने चाहिँ मानिसको हृदय, मानिसको मन भएको व्यक्तिहरू चाहिँ यस्तै हुन्छ कि उनीहरू चाहिँ दोधारमा पर्ने, कुनै पनि कुराको होइन एकदम निर्णय गर्न नसक्ने, अनि शरीरको कुराहरूमा मन लगाउने, शरीरको कुराहरूमा मात्रै त्यो कुराहरू चाहिँ लगाउने चाहिँ उनीहरूले चाहिँ गर्छ। त्यो चाहिँ एउटा चाहिँ के हो भन्दाखेरि चाहिँ मानवीय आत्मा हो है। अनि त्यो चाहिँ एउटा के हो भन्दा सोचाइ आउनु हो क्या, हरेक कुराको चाहिँ एउटा सोचाइ आउनु अनि विचार आउनु, ओ मैले यो गर्दा ठिक हुन्छ, अनि अर्कोले भन्छ होइन तिमीले यो पनि ठिकै हो, अनि फेरि अर्कोले भन्छ हो त्यो गर्नु यो पनि ठिकै, म यो गर्छु भन्छ, अनि फेरि पछि गर्दैन। त्यो चाहिँ एउटा के हो त मानवीय सोच हो क्या। अनि यहाँ बाइबलले पनि त्यही भन्छ कि अनि एउटा यो के भन्छ यूहन्नाको पुस्तक सुरुमा हामी यो हेरौँ, यर्मिया 17:9 हेरौँ त, यहाँनिर के भन्छ त शरीरको कुराहरू, शरीरका थोकहरूलाई चाहिँ एउटा मानवीय सोच, मानवीय विचारको कुराहरू हामी यहाँ पाउँदछौँ। यर्मिया 17:9 हजुरहरूले पल्टाउन सक्नुहुन्छ। यहाँनिर यसै लेखेको छ, हेर्नुहोस् है, यर्मिया 17:9 चाहिँ मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन, त्यसलाई कसले जान्न सक्छ र भनेर भनेछ है। अनि साँच्चै नै मानिसको हृदय चाहिँ कस्तो हुन्छ त छली हुन्छ कि। अब जस्तो मैले अघि भने नि होइन, यो कुरा म गर्छु भनेर भनिरहेको हुन्छ, तर फेरि पछि गएर गर्दैन भन्छ। यो चाहिँ एउटा मानवीय सोच, मानवीय विचार चाहिँ त्यो आएको हो क्या। अनि त्यस कारणले गर्दाखेरि उसले चाहिँ जति उसको क्षमता छ, जति उसको सोच्ने शक्ति छ, अनि उसले त्यति मात्रै उसले चाहिँ सोच, जति उसको समझ शक्ति छ त्यति मात्रै उसले गर्न खोज्छ क्या। अनि यो म गर्छु, त्यो पनि म गर्छु भन्छ, तर पछि ऊ गर्दैन। किनभने यहाँनिर त्यही हुन्छ कि मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन, त्यसलाई कसले जान्न सक्छ र, त्यसलाई कसले जान्न सक्छ र होइन। हामी हेर्छौँ भने अहिले समाजमा पनि हरेक कुराहरूमा होइन, हामी कतिवटा कुराहरू म त यो त गर्छु, यो गर्ने नै हो, म यस्तो गर्छु उस्तो गर्छु भन्छौँ, तर हामी चाहिँ के गर्छौँ त उसको हृदयलाई त कसले नै जान्नु सक्छ र होइन। उसले चाहिँ आफ्नो जति समझले भ्याउँछ, आफ्नो जति दिमागले भ्याउँछ, आफ्नो जति बुद्धिले भ्याउँछ त्यो कुरा मात्रै गर्छ। ऊ चाहिँ आफ्नो शक्तिमा मात्रै उसले निर्भर भएर गर्छ क्या। किनभने उसले चाहिँ उसमा चाहिँ त्यहाँभन्दा बढी चाहिँ सोच्न सक्ने उसमा चाहिँ त्यो क्षमतै हुँदैन। किनभने उसमा चाहिँ एउटा के छ त मानवीय हृदय मात्रै छ होइन। मानवीय हृदयले मात्रै सोचेको व्यक्ति चाहिँ त्यस्तो खालको हुन्छ। र अनि अर्को कुरा चाहिँ अघि मैले भने शरीरको कुराहरूमा के गर्नु त, शरीरको कुराहरू चाहिँ बेसी शरीरको कुराहरूले चाहेको कुराहरू गर्नु के, शरीरको कुराहरूमा मन लगाउनु, शरीरको कुराहरूले शरीरले के खोज्दैछ त्यो कुरालाई चाहिँ परिपूर्ति गर्नेतिर मात्रै लाग्छ होइन। हामीले यूहन्ना 6:63 हेरौँ त, त्यहाँनिर हामीले पाउँदछौँ। यूहन्नाको पुस्तकलाई हामी हेर्नेछौँ, यूहन्ना 6 अध्यायलाई हामी हेर्नेछौँ। हुन्छ, यूहन्ना 6 हामी 63 पदलाई हामी यहाँ हेरौँ त, यहाँनिर हेर्नुहोस् है, जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। हेर्नुहोस् है, जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन्। हालेलुया। जुन वचन मैले तिमीहरूको निम्ति बोलेको छु त्यो के हो त?
हालेलुया।
आत्मा र जीवन हुन्। शरीरबाट चाहिँ केही पनि कुरा के हुँदैन त? फाइदा हुँदैन। यहाँनिर त्यही लेखेको छ नि त, शरीरबाट जीवन दिनुहुने आत्मा हुनुहुन्छ। जीवन दिनुहुने हामीलाई चाहिँ के हुन्छ त? आत्मा हुनुहुन्छ। शरीरबाट केही फाइदा हुँदैन। हेर्नुहोस्, हाम्रो यो शरीर त के हुन्छ त? हामी भित्र भएको आत्मा चाहिँ उडेर, हामी भित्र भएको आत्मा चाहिँ हाम्रो शरीरबाट निस्किसकेपछि हाम्रो शरीरलाई जेसुकै गरोस् होइन, छेकछेक गरेर काटोस्, हामीलाई मारोस्, हामीलाई डराओस्, पोलोस्, हरेक कुरा जेसुकै गरोस्, त्यो केही पनि हुनेवालै छैन होइन। तर जब हामी आत्मा, हामी शरीरभित्रै हामी भएर रहन्छौँ अनि यो मानवीय सोचले चाहिँ हामीले त्यो कुराहरू मात्रै गर्छौँ कि शरीरले चाहेको कुराहरूलाई मात्रै हामी पुरा गर्न सक्छौँ अनि आफ्नो समाजमा आफ्नो शक्तिले भ्याउने कुराहरूलाई मात्रै के गर्छौँ त? हामीले त्यो कुराहरू गर्दछौँ। यो चाहिँ एउटा के भन्दाखेरि चाहिँ मानिसको जीवनमा रहेको एउटा मानवीय आत्मा हो है। यो चाहिँ मानिसले आफ्नो शक्तिले, आफ्नो समाजले भ्याउन सक्ने गरी गर्ने एउटा चाहिँ चिज हो। जस्तो भर्खर जन्मेको बालकले उसले के गर्छ, उसले रुन आउँछ उसलाई, अनि उसले चाहिँ के गर्छ त, उसले आफ्नो आमाको दुध खानको लागि उसलाई आउँछ होइन। उसले त्यहाँभन्दा अरू केही गर्न सक्छ त? सक्दैन। किनभने उसको क्षमताले जति भ्यायो उसले त्यति नै गर्यो। जब ऊ हुर्काउँदै बढ्दै जान्छ उसले एकैचोटि चाहिँ खाना खाँदैन, एकैचोटि चाहिँ उसले चाहिँ भनौँ न एकदम कडा चिजहरू, ठोस कुराहरू उसले खाँदैन। बिस्तारै के गर्छ त, उसको शरीरको क्षमताले जति भ्याउँछ उसले त्यही कुराहरू के गर्छ त, खाँदै खाँदै स्टेप बाई स्टेप स्टेप उसले गर्दै के गर्छ, जाँदछ है। भनेपछि त्यस्तै हो। किनभने ऊ चाहिँ एउटा मानवीय, त्यो समयसम्म चाहिँ उसको के छ भने चाहिँ उसको जीवनमा चाहिँ एउटा मानवीय हृदय छ, मानवीय सोच छ, मानवीय आत्मा छ। अनि उसले चाहिँ जति सक्छ उसको क्षमताले अनि त्यति नै गर्छ। अनि साँच्चै नै आज हामी चाहिँ यो वचनबाट चाहिँ यो मानवीय आत्माको विषयमा चाहिँ यही पाउँदछौँ कि यो मानवीय आत्मा, एउटा मानिसको आत्मा, मानिसको हृदय भनेको चाहिँ आफ्नो समझ शक्तिले, आफ्नो सोचले, आफ्नो विचारले अनि आफूले सोच्न सक्ने क्षमताले मात्रै उसले गर्न सक्छ। र अनि कतिपल्ट चाहिँ कतिवटा कुराहरू चाहिँ निर्णय गर्न नसक्नु, विभिन्न कुराहरू चाहिँ दोधारमा आउनु चाहिँ यो चाहिँ एउटा के हो भन्दाखेरि चाहिँ मानवीय आत्मा चाहिँ हो है। अनि देखिने कुराहरूमा चाहिँ हैन मन लगाउनु, देखिने कुराहरूमा ओहो यो पनि ठिक छ, त्यो पनि ठिक छ हैन, त्यो भोलि गएर भविष्यमा के होला भन्ने कुरा पनि विचारै आउँदैन, त्यो क्षणभरको निम्ति मात्रै देखिन्छ, त्यो ठिक लाग्छ अनि त्यही कुराहरूलाई मात्रै ठिक मान्छ है। मानवीय आत्माले चाहिँ त्यो कुराहरू गर्दछ। भनेपछि चाहिँ अनि मानव त्यो देखिने कुराहरूमा अनि शरीरको कुराहरूमा चाहिँ त्यसले के गर्छ त, बेसी चाहिँ मन लगाउने काम गर्दछ। अनि शरीरले जे देख्छ अनि त्यही कुरामा नै के गर्छ त, त्यही कुरालाई चाहिँ उसको शरीरलाई चाहिने कुराहरू, शरीरलाई हुने कुराहरूमा मात्रै उसले के गर्छ त, मन लगाउँछ र त्यही कुरा प्राप्तिको लागि मात्रै उसले चाहिँ हिँडिरहेको हुन्छ कि उसको समाजले, उसको शक्तिले जति भ्याउँछ है। अनि यो चाहिँ एउटा के हो भन्दाखेरि चाहिँ मानवीय के हो त, आत्मा हो। त्यसै गरी हामी हेर्छौँ भने चाहिँ अनि अर्को चाहिँ शैतानिक आत्मा है। हामी सबैलाई थाहा छ शैतानिक आत्मा। अहिले संसारमा यति धेरै दुष्टता बढिरहेको छ, मान्छे आफैले आफ्नो शरीरको माया जसलाई पनि हुन्छ, हामीलाई अलिकति होइन अलिकति हामीलाई चोट लाग्दा त कति धेरै हामीलाई दुख्छ होइन। भनेपछि हामीलाई धेरै प्रेम हुन्छ आफ्नो शरीरका, आफ्नो हरेक कुराहरूको। तर अहिले संसारमा के भन्छ भइरहेछ त, दुष्टता चाहिँ बढिरहेको छ। अब यहाँनिर हेर्नुहोस्, यहाँनिर यो के भन्छ यो शैतानिक आत्माको कुरा हामीले गर्नु पर्दाखेरि चाहिँ यहाँ हामी हेरौँ त, यो दियाबलस जुन शैतानले चाहिँ जहिले पनि हामीलाई चाहिँ एउटा भनौँ न नराम्रो कार्यहरू गर्न लगाउने, नराम्रो कुराहरू, एउटा हरेक कुरालाई चाहिँ नेगेटिभ थिङ्किङ भनौँ न होइन, नेगेटिभ कुराहरूतिर मन लगाउने। अनि कतिवटा कुराहरू चाहिँ पोजिटिभ कुराहरू नै हाम्रो बिचमा आए तापनि शैतानले चाहिँ हाम्रो त्यो कुरालाई चाहिँ बङ्ग्याएर चाहिँ नेगेटिभ कुराहरू चाहिँ हाम्रो जीवनमा चाहिँ राखिदिन्छ। हामीले यो उत्पत्तिकै पुस्तकमा अघि हामीले हेऱ्यौँ, जुन सर्पले त्यहाँनिर चाहिँ छल गर्यो होइन, त्यो त एकदमै धूर्त, एकदमै होइन, एकदमै त्यो धूर्त थियो। अनि त्यसले त्यहाँनिर छल गर्यो होइन, त्यसले त्यहाँनिर छल गरिसकेपछि त्यो स्त्रीले चाहिँ आफूले मात्रै खाइनन्। हेर्नुहोस् है, त्यो फल चाहिँ आफूले मात्रै खाइनन्। अब त्यहाँनिर चाहिँ उसले के गरिन् त, अनि आफ्नो श्रीमानलाई पनि त्यहाँनिर के गरिन् त, त्यहाँनिर खुवाएको कुराहरू चाहिँ हामी पाउँदछौँ। तपाईँहरूले चाहिँ यहाँनिर निकाल्नुहोस् त, यो पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 4 देखि 10 पदसम्म हामी यहाँ हेरौँ त। पहिलो यूहन्नाको पुस्तक तपाईँहरूले निकाल्न सक्नुहुन्छ।
3 अध्याय।
पहिलो यूहन्ना 3 अध्यायको 4 देखि 10 सम्म हामी हेर्नेछौँ। हजुरहरू वचन सुन्दै हुनुहुन्छ नि? आमेन, आमेन।
आमेन।
हामी सबैजना प्रभुको वचनबाट हामी हेर्दैछौँ, हामी सुन्दैछौँ। यहाँनिर हेर्नुहोस् है, यहाँ म तपाईँहरूको बिचमा पढिदिन्छु। पाप गर्ने हरेकले व्यवस्था भङ्ग गर्दछ, पाप नै व्यवस्था भङ्ग हो। पाप हरण गर्नलाई उहाँ प्रकट हुनुभएको हो भन्ने कुरा तिमीहरू जान्दछौ र उहाँमा कुनै पाप छैन। उहाँमा रहने कसैले पनि पाप गरिरहँदैन। पाप गरिरहने कसैले उहाँलाई न त देखेको छ न चिनेको नै छ। साना बालकहरू, कुनै मानिसले तिमीहरूलाई छल्न नपाओस्। जसले ठिक काम गर्छ त्यो धार्मिक हो, जस्तो उहाँ धार्मिक हुनुहुन्छ। जसले पाप गर्छ त्यो दियाबलसको हो, किनकि दियाबलस त सुरुदेखि नै पाप गर्दै आएको छ। दियाबलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरको पुत्र प्रकट हुनुभएको हो। अनि परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन, किनकि उहाँको स्वभाव त्यसमा रहन्छ र त्यसले पाप गरिरहन सक्दैन, किनभने त्यो परमेश्वरबाट जन्मेको हो। अब यहाँ 10 भन्छ, परमेश्वरको सन्तान को हो र दियाबलसको सन्तान को हो यसैबाट प्रष्ट हुन्छ। ठिक काम नगर्ने व्यक्ति परमेश्वरको सन्तान होइन र त्यो व्यक्ति पनि होइन जसले आफ्नो दाजुभाइहरूलाई प्रेम गर्दैन। हलेलुया। अनि साँच्चै नै यहाँनिर हामी हेरौँ न, अन्तिम अन्तिम ठिक काम नगर्नेलाई चाहिँ के गर्नुहुन्न त?
हालेलुया।
त्यो ठिक काम नगर्ने चाहिँ परमेश्वरको सन्तान होइन। अब हामी आज परमेश्वरलाई हामी विश्वास गरेका छौँ, प्रभुका छोराछोरी हामी भनेर भन्छ। अब तपाईँ र मैले विचार गरौँ, अब तपाईँ र मैले चाहिँ उहाँमा सिद्ध काम गरेका छौँ कि अहिले संसारमा हेरौँ त शैतानले चाहिँ यति धेरै मान्छेलाई दुष्ट बनाइसकेको छ, यति धेरै पाप, यति धेरै छल, यति धेरै कपट, यति धेरै षड्यन्त्र, हरेक कुराहरू चाहिँ मानिस आफैले आफ्नो समझले गर्न सक्दैन क्या त्यो कुराहरू। अघि मैले भनेँ नि मानवीय हृदयको विषयमा। अनि शैतानले नै मान्छेलाई के गर्छ त, अब त्यो समाज हालिदिन्छ, त्यो दिमाग हालिदिन्छ कि त्यो सोच, त्यो विचार चाहिँ अब शैतानले हालिदिन्छ। अनि जसले चाहिँ अनि दियाबलस चाहिँ यस्तो हो कि त्यो चाहिँ कतिखेर चाहिँ हैन कसलाई भेटाउँ र खाइहालौँ भने गर्जने सिंह चाहिँ के गरिदिन्छ त, खोजी हिँड्छ, ढोकिबस्छ त्यो चाहिँ। अनि ओ कसलाई चाहिँ म कुन कुराबाट चाहिँ मैले चुकाउन सक्छु, त्यसले चाहिँ हरेकलाई के गरिरहेको हुन्छ त, जाँचिरहेको हुन्छ, त्यसले हेरिरहेको हुन्छ कि हामी हो, हामी परमेश्वरको छोराछोरी हौँ, हामी परमेश्वरको छोराछोरी हौँ, पवित्र आत्मासँग हामी प्रार्थना गर्छौँ अनि हामी चाहिँ सधैँ परमेश्वरको छोराछोरी भएर हामी रहन चाहन्छौँ। तर कति कतिपल्ट चाहिँ हाम्रो जीवनमा चाहिँ त्यो पापमय स्वभाव चाहिँ कता कताबाट चाहिँ के भइरहन्छ त, आइ नै हाल्छ क्या। हामीले नचाहँदा नचाहँदै पनि त्यो कुराहरू भइरहेको छ। अनि जब हाम्रो जीवनमा प्रार्थना हुँदैन, जब हाम्रो जीवनमा सङ्गति हुँदैन, जब हाम्रो जीवनमा वचन हुँदैन नि, वचनको बिउ जब हाम्रो जीवनमा हुँदैन नि, अनि शैतानले चाहिँ के गर्छ, अब यसलाई चाहिँ चुकाउन एकदमै सजिलो छ, अब यसको कमजोरी चाहिँ यहाँ छ है भनेर चाहिँ त्यसले के गर्छ त, खोजी हिँड्छ क्या। गर्जने सिंह चाहिँ खोजी हिँड्छ भने के हो त, त्यसले चाहिँ अब कहाँनिर चाहिँ मैले यसको चाहिँ कमजोरी भेटाउँछु, कहाँनिर चाहिँ मैले यसलाई चाहिँ डाउन गर्न पाउँछु, कहाँनिर चाहिँ मैले चाहिँ यसलाई यो गरेँ भने चाहिँ यसले चाहिँ यो चाहिँ परमेश्वरको उपस्थितिबाट टाढा रहन्छ भनेर चाहिँ त्यसले के गर्छ त, खोजी हिँडिरहेको हुन्छ। र अनि शैतानले चाहिँ यस्तो खालको विचार, यस्तो खालको मानसिकता हालिदिन्छ कि त्यो हरेक राम्रै कुरालाई पनि उसले के गर्छ त, नराम्रो कुरा हालिदिन्छ। अनि के हुन जान्छ त, पाप हुन जान्छ। अनि जो यहाँनिर भन्छ जो चाहिँ के भन्छ त, जसले पाप गर्छ त्यो चाहिँ त्यो दियाबलसको हो, किनकि दियाबलस त सुरुदेखि नै पाप गर्दै आएको छ। दियाबलस के गरेछ त, सुरुदेखि नै त्यो के गर्दै आएको छ त, पाप गर्दै आएको छ हैन। पापमय स्वभाव हैन। अब पापमय स्वभावहरू भनिसकेपछि हामी के गर्छ त, जुन कुरा चाहिँ परमेश्वरलाई मन पर्दैन त्यो कुराहरू गर्ने, हाम्रो जीवनबाट जुन कुरा परमेश्वरले नखानु भन्नुभएको कुराहरू खाने, नजानु भन्नुभएको ठाउँमा जाने, अनि हत्या हिंसाको कुराहरू, लोभको कुराहरू, डाहाको, ईर्ष्याको हरेक कुरा हैन, चोरको कुराहरू, हरेक कुराहरू हैन, परमेश्वरले हामीलाई आज्ञाहरू दिनुभएको छ नि, कुन कुन आज्ञा बस्नु हो, त्यो सबै कुराहरूलाई चाहिँ पालना नगरिकन चाहिँ हामी जब परमेश्वरको उपस्थितिबाट टाढा रहन्छौँ, अनि त्यसपछिबाट के गर्छ त, शैतानले चाहिँ काम गर्दछ। अनि त्यसपछिबाट शैतानको आत्माले चाहिँ के गर्छ त, मानिसहरूलाई चलाउँदछ।
है। अनि शैतानको आत्माले चाहिँ मानिसहरूलाई चाहिँ के गर्न सक्छ, उसले चाहिँ त्यो नरकमा लान चाहन्छ कि परमेश्वरको स्वर्ग राज्यबाट चाहिँ मानिसहरूलाई चाहिँ परमेश्वरको राज्यमा जान नदिनको लागि चाहिँ हरेक कुराबाट कहाँबाट हुन्छ कमजोरी भेट्टाएर कमजोरी खोजेर चाहिँ उसले चाहिँ कहाँ लान खोज्दैछ त आज भने चाहिँ नरकमा लान खोज्दैछ। प्रभुको प्रियजनहरू, अनि यो समयमा चाहिँ हामी एकदमै विचार गर्नुपर्दछ कि आज चाहिँ शैतान चाहिँ यति धेरै संसारमा यति धेरै दुष्टता, यति धेरै दुष्ट कामहरू त्यसले गर्दैछ कि अनि साँच्चै नै आफैले आफैलाई होइन, अस्ति मैले एउटा भिडियो हेर्दै थिएँ, आफैले आफैले चाहिँ के गरिरहेछ त, आफ्नो आमालाई उसले मार्यो अनि आमालाई मार्यो। त्यो शैतान त अब दिनै के भन्छ गाँजिएर यस्तो हुन्छ शैतान कतिपल्ट चाहिँ कसैको जीवनमा चाहिँ गाँचिएर रहिरहने भनेपछि त्यो धेरै समयसम्म भयो रहिरहने हुन्छ। कतिपल्ट त्यो शैतानले चाहिँ मौका पाउँछ, त्यो आउँछ, त्यो काम गर्छ, अनि त्यो फेरि फुत्त निस्केर के गर्छ त जान्छ। अनि त्यसपछि के हुन्छ, त्यो अस्तिको घटनामा पनि त्यस्तै हो। त्यो जुन आफ्नो आमालाई उसले मार्यो, मारिसकेपछि के भयो त, उसलाई पछि गिल्टी फिल भयो, ओहो पछि त मैले किन मारेछु भन्ने उसलाई भयो। त्यसपछि उसले के गर्यो त, फेरि एकदमै एक प्रकारको भनौँ न डिप्रेसनमा एक प्रकार फेरि शैतानले चाहिँ उसलाई के आफैलाई मार्न तुल्य चाहिँ उसले बनायो। भन्नुहोस् त, आज हामीलाई हाम्रो शरीरको कति धेरै माया लाग्छ होइन, हामीलाई अलिकति चोट लाग्यो भने त दुख्छ भने आफैलाई आफैलाई रेट्न सकिन्छ त? सकिँदैन। तर त्यो भित्र भएको शैतानले के गर्दैछ त, उसलाई रेटाउँदैछ, उसलाई मार्दैछ होइन। मृत्युको त्यो दूतहरू आएर चाहिँ उसलाई के गर्छ त, लान खोज्दैछ। हेर्नुहोस्, अहिले चाहिँ हामी चाहिँ यो कुरामा खुसी हुनुपर्छ कि हामी चाहिँ परमेश्वरको छोराछोरीहरू र आज परमेश्वरले चाहिँ तपाईँ र मलाई उहाँको सन्तान हुने अधिकार दिनुभएको छ। अब हामीले चाहिँ यो विचार गरौँ कि तपाईँ र मैले चाहिँ यहाँ अघि यहाँनिर के भनेछ चाहिँ परमेश्वरको सन्तान को हो र दियाबलसको सन्तान को हो, यसैबाट प्रष्ट हुन्छ। हेर्नुहोस् है, प्रष्ट हुन्छ भनेर लेखेको छ यहाँ, प्रष्ट हुन्छ कि ठिक काम नगर्ने व्यक्ति परमेश्वरको सन्तान होइन है। ठिक काम नगर्ने व्यक्ति हत्या, हिंसा, चोरी, डकैती, नराम्रो काम, अरूलाई अरूको कुनै राम्रो कामहरू हुँदैछ भने विभिन्न षड्यन्त्र गर्ने, विभिन्न नराम्रो कुराहरू गर्ने होइन, त्यो चाहिँ के हो त एउटा शैतानी कुराहरू हो होइन। हामी हेर्छौँ भने हामी जब सानो सानो थिएँ म, अनि मेरो गाउँमा अनि त्यहाँनिर चाहिँ धामी झाँक्रीहरू थुप्रै लाइन्थ्यो। अनि म चाहिँ छक्क पर्थेँ कि त्यतिखेर किन यस्तो गरेको होला भन्ने मलाई लाग्थ्यो। अनि कतिपल्ट चाहिँ कतिवटा व्यक्तिहरूले चाहिँ राम्रो काम गर्दै जाँदा चाहिँ ओहो यसले चाहिँ यस्तो हुँदै गएर अब यसलाई चाहिँ यो भेद दिनु पऱ्यो भनेर चाहिँ धामी झाँक्रीकोमा जाने, अनि केही समयको लागि चाहिँ त्यो कुरा चाहिँ त्यो भेदिदिने होइन, अनि त्यसको निम्ति खाने, अनि फेरि त्यो टाइम पुगिसकेपछि फेरि फर्केर फेरि त्यसकै जीवनमा जाने। अनि त्यो कुराहरू चाहिँ देख्थेँ, अनि यो के होला भनेर चाहिँ मैले त्यो समयमा चाहिँ मैले बुझ्न सकेको थिइनँ। तर मैले अहिले बुझ्दैछु कि त्यो चाहिँ केही समयको लागि मात्रै उनीहरूले त्यसबाट चाहिँ त्यो आत्माहरू, त्यो शैतानी कुराहरू चाहिँ निकालिदिने र अर्कोमा लगाइदिने, फेरि अर्कोले आउँछ त्योभन्दा अलिकति बढिदिने, बढी होइन उसलाई चाहिएको कुराहरू दिने, त्यसपछि फेरि त्यसबाट निकालिदिने। भनेपछि चाहिँ त्यो चाहिँ के हुँदो रहेछ भने चाहिँ त्यो चाहिँ एउटा रोटेसन जस्तो गरेर चाहिँ त्यो चाहिँ भइराख्दो रहेछ, भइराख्दो रहेछ, तर त्यो पूर्ण रूपमा छुटकारा चाहिँ नहुने रहेछ। तर हाम्रो परमेश्वरले चाहिँ तपाईँ र मलाई के गर्नुहुन्छ त, पूर्ण रूपमा छुटकारा दिनुहुन्छ कि परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ शैतानको हातबाट, शैतानको जालबाट, शैतानका बन्धनहरूबाट अलग राख्न चाहनुहुन्छ। तर प्रभुका प्रिय छोराछोरीहरू, तपाईँ र म चाहिँ अलग छौँ कि छैन विचार गर्नुपर्छ कि तपाईँ र मैले चाहिँ आज नखानुपर्ने चिज खाँदै पो छौँ कि, नजान्नुपर्ने ठाउँमा हामी जाँदैको छौँ कि, नगर्नुपर्ने कार्य जुन परमेश्वरलाई मन पर्दैन त्यो कार्य आज तपाईँ र मैले गर्दै पो छौँ कि, शैतानले चाहिँ तपाईँ र मलाई चाहिँ त्यहाँनिर मौका लिँदै कि छ कि तपाईँ र मैले विचार गर्नुपर्दछ है। अनि हामी यहाँनिर के भन्छ यो नयाँ नियमको पुस्तकमा हामी हेरौँ त, के अरे यो कति भन्दाखेरि चाहिँ यो मर्कुस होइन लुकाको पुस्तक 10:17 र 18 पदलाई तपाईँहरूले निकाल्नुहोस् त। लुकाको पुस्तक 10:17 र 18 पद हामी निकाल्नेछौँ। लुकाको पुस्तक 10 अध्यायको हामी 17 र 18 पदलाई हामी हेर्नेछौँ। हुन्छ, हजुरहरूले पाउनुभयो होला भन्ने मलाई लाग्छ। लुकाको पुस्तक 10:17 र 18 यहाँ यसरी लेखेको छ, हेर्नुहोस् है। ती 70 जना आनन्दसाथ फर्केर आए यसो भने, प्रभुज्यू तपाईँको नाउँमा भूतहरू पनि हाम्रो बसमा आउँछन्। उहाँले तिनीहरूलाई भन्नुभयो, मैले शैतानलाई स्वर्गबाट बिजुली झैँ खसिरहेको देखेँ।
मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। आमेन। कुनै कुराले के गर्ने छ त छैन त, तिमीहरूलाई हानि गर्ने छैन। अनि परमेश्वरले चाहिँ जब हामीलाई चाहिँ हामी चाहिँ उहाँको सन्तान हुने अधिकार चाहिँ जब परमेश्वरले तपाईँ र मलाई दिइसक्नु भएको छ, उहाँको नाउँमा भूतहरू धपाउने अधिकार पनि परमेश्वरले के गर्नुभएको छ त, तपाईँ र मलाई दिइसक्नु भएको छ। कि अब चाहिँ हामीले चाहिँ यो थाहा पाउनुपर्छ कि हाम्रो जीवनमा चाहिँ जब हामीलाई विभिन्न प्रकारको नकारात्मक सोचहरू आउँछ हैन, एकदमै झडङ झडङ रिसाइरहने, दिनैभरि रिसाइरहने हैन, विभिन्न प्रकारको विचारहरू आउँछ, अनि त्यो चाहिँ शैतानले चलाएको व्यक्ति, शैतानले गाँजेको व्यक्तिमा मात्रै त्यो कुराहरू हुँदछ। राम्रै कुरा भन्दा पनि नराम्रो सुनिरहेको हुन्छ, राम्रै थोकहरू गरौँ भन्दा पनि एकदमै एकदमै नकारात्मक कुराहरूले गरिरहन्छ भने त्यो चाहिँ शैतानले मात्रै उसलाई त्यो कुराहरू चाहिँ उसको जीवनबाट चाहिँ शैतानले चाहिँ काम गरिरहेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। कि आज हामी हेर्छौँ भने धेरैजना चाहिँ शैतानको चलखेलमा पसिरहेका छन्, शैतानको त्यो जालमा चाहिँ एउटा हैन जाल फिजाएपछि चाहिँ हैन एउटा पासो थापिसकेपछि चाहिँ पासो चाहिँ हामी देख्दैनौँ हैन। गएको समयमा हाम्रो अगुवा प्रभा थापाज्यूले पनि वचन बोल्दै हुनुहुन्थ्यो, पासो थापिरहेको हुन्छ तर त्यहाँ पासो चाहिँ देखिँदैन, तर खानेकुराहरू मात्रै देख्छ, त्यो जुन कुरा चाहिएको छ त्यो कुराहरू मात्रै देखिरहेको हुन्छ। त्यस्तै शैतानले पनि तपाईँहरू मेरो जीवनमा चाहिँ जाल बुनिरहेको हुन्छ, बुनिरहेको हुन्छ, तर हामीलाई जुन कुराको आवश्यक छ अनि त्यो कुरा चाहिँ गलत ढङ्गले चाहिँ हाम्रो जीवनमा हामीले पाउँदैछौँ भने चाहिँ शैतानले चाहिँ तपाईँ र मलाई के गर्दैछ त, जालमा पार्दैछ। हेर्नुहोस्, शैतानले चाहिँ तपाईँ र मलाई चाहिँ जब जालमा पार्छ अनि त्यसले लाने भनेको चाहिँ नरकमा हो। अब नरक चाहिँ कस्तो छ त है, नरकमा चाहिँ के हुन्छ त है? अनि नरक चाहिँ हेर्नुहोस् त, मर्कुसको पुस्तक 9:44 देखि 48 सम्म हजुरहरूले पढ्नुहोस् त, त्यहाँनिर तपाईँहरूले म तपाईँहरूको बिचमा पढिदिनु छु। मर्कुस 9:44 देखि 48 है त। मर्कुसको पुस्तक 9 अध्यायमा हेरौँ है त। शैतानले चाहिँ तपाईँलाई र मलाई कतिपल्ट चाहिँ परमेश्वरको राज्यबाट चाहिँ अलग राख्न चाहन्छ। हेर्नुहोस्, मर्कुस 9:44 देखि म पढिदिनेछु। यहाँ यसरी लेख्छ, 44 देखि, नरकमा त न किराहरू मर्दछन् न आगो नै निभ्दछ, अनि तिम्रो खुट्टाले तिमीलाई बाधा दिन्छ भने त्यसलाई काटिदेऊ। दुईटा खुट्टा भएर नरकमा फालिनुभन्दा त खोरन्डो भएर जीवनमा पस्नु तिम्रो निम्ति असल हो। नरकमा न किराहरू मर्दछन् न आगो नै निभ्दछ। हलेलुया। नरकमा त न किराहरू नै मर्दछ न आगो नै निभ्दछ। नरक चाहिँ त्यस्तो ठाउँ, अनि शैतानले चाहिँ हरेकलाई त्यो नरकको आगोमा फाल्न चाहन्छ। शैतानले चाहिँ हरेकलाई चाहिँ त्यो नरकमा लान चाहन्छ। प्रभुका प्रिय छोराछोरीहरू, आज तपाईँ र मैले विचार गरौँ, तपाईँ र म चाहिँ होसियार हुनुपर्दछ कि त्यो शैतानको जालमा परेर त्यो नरकमा जानको निम्ति तयार हुने होइन। हामीले कतिपल्ट नजान्दा नजान्दै पनि कति कुराहरू हाम्रो जीवनबाट भइरहेको हुन्छन्, तर हामीले चाहिँ के गर्नुपर्छ त, परमेश्वरको राज्यमा चाहिँ हामीले जानको निम्ति चाहिँ हामीले गर्नुपर्छ। अनि कोही व्यक्तिलाई चाहिँ शैतानले गाँजेको छ भने उसले चाहिँ नराम्रो काम मात्रै गरिरहन्छ क्या। उसलाई जति हामीले सल्लाह दियौँ, उपदेश दियौँ होइन, सरसल्लाहको कुराहरू दियौँ, राम्रो कुराहरू भनौँ, तर उसलाई चाहिँ के गरिरहन्छ त, उसलाई चाहिँ नराम्रो कामहरू चाहिँ गरिरहन्छ। अनि हरेक समय चाहिँ अब रिसाइरहनु होइन, हरेक समय झगडा गर्नु, अनि हत्या गर्न मन लाग्नु, अनि आफ्नै शरीरलाई पनि मारौँ मारौँ लाग्नु, अरूको हत्या गर्नु, हिंसा गर्नु, अनि विभिन्न कुराहरू चाहिँ गर्छ। शैतानले गाँजिएको कोही व्यक्तिलाई चाहिँ जब शैतानले गाँजेको हुन्छ अनि त्यो व्यक्ति चाहिँ त्यस्तो हुन्छ, उसलाई चाहिँ रिसाइरहने रिसाइरहने, कहिले पनि उसको हुन्छ नि, हामी कतिपल्ट कोही व्यक्तिहरू कहिले पनि हामी त त्यो उसको शिर त उज्यालो देख्दैनौँ है, कहिले पनि हाँसेको देख्दैनौँ है, कस्तो अँधेरो शिर है। कतिपल्ट प्रभुलाई नपाएको व्यक्तिहरूले चाहिँ घोप्टे शिर भन्थ्यो क्या। म पहिला पहिला हामी सानो सानो हुँदाखेरि हाम्रो हजुरआमाहरूले हजुरबाहरूले कुराकानी गर्नुहुन्थ्यो, त्यो फलानु त कस्तो है, कहिले पनि हाँसेको अहिलेसम्म देख्दैन, कस्तो घोप्टो सी है, जति त्यो खुसी भए पनि हेर्दा पनि घोप्टे सी भनेर भन्छ क्या। शैतानले गाँजेको मान्छे चाहिँ त्यस्तै हुन्छ क्या, किनभने उसको जीवनमा चाहिँ कहिले पनि खुसी नै देखिँदैन, जहिले हेर्दा पनि रिसाइरहेको जस्तो होइन, एउटा बोल्न जाँदाखेरि पनि हान्ने गोरु जस्तो होइन, विभिन्न कुराहरू क्या त्यो हुन्छ नि, एउटा त्यस्तो भइरहेको हुन्छ नि, हर समय झगडा गर्ने, रिसाइरहने होइन, मारु मारु लाग्ने, हत्या गर्न मन लाग्ने, हिंसा गर्न मन लाग्ने, एकदमै भनौँ न एउटा एक प्रकारको त्यसमा चाहिँ एक प्रकारको के भन्छ त दुष्टता भरिएको हो क्या, त्यो शैतानले गाँजेको व्यक्ति चाहिँ त्यस्तो हुन्छ। तर कतिलाई चाहिँ एकछिन चलाउँछ अनि एकछिन छोड्छ है। शैतानले चलाएको बेला चाहिँ नराम्रो काम गर्छ अनि फेरि कुनै समय चाहिँ फेरि राम्रो काम पनि गरिरहेको हुन्छ क्या होइन। कतिपल्ट चाहिँ शैतानले चलाइरहेको हुन्छ, उसले चाहिँ नराम्रो काम पनि गरिरहेको हुन्छ, अनि फेरि पछि चाहिँ फेरि मैले किन गरेछु होइन, मैले किन उ गरेछु भनेर फेरि उसले राम्रो काम पनि गरिरहेको हुन्छ है। शैतानले चलाएको व्यक्तिहरू चाहिँ यस्तो हुन्छ कि अनि शैतानले गाँजिरहने व्यक्ति चाहिँ अघि मैले भनेको जस्तो होइन, जुन झगडा गरिरहने, रिसाइरहने, विभिन्न हत्या हिंसा गर्ने, षड्यन्त्र रच्ने, कसैको राम्रो भएको पनि देख्न मन नलाग्ने, कसैको उन्नति प्रगति भएको पनि देख्न मन नलाग्ने, कसरी हुन्छ त्यसलाई चाहिँ तलै झार्न पाए हुन्थ्यो, गिराउनै पाए हुन्थ्यो होइन। शैतानले पनि त्यही चाहन्छ नि त, उसले गिराउनै पाए हुन्थ्यो, तलै झार्न पाए हुन्थ्यो, स्वर्ग राज्यमा जहाँ नगए हुन्थ्यो, त्यसलाई त मैले नरकमा फाल्न पाए हुन्थ्यो भन्छ नि त। अनि शैतानको आत्माले चलाएको व्यक्तिमा पनि त्यही खालको हृदय चाहिँ हुँदछ। अनि तपाईँ र म चाहिँ एकदमै होसियार हुनुपर्दछ कि त्यस्तो बेलामा चाहिँ तपाईँ र मलाई, तपाईँ र मैले चाहिँ विचार गर्नुपर्छ कि म चाहिँ कस्तो छु होइन। यदि हामी रिसाइरहन्छौँ, 24 घन्टा रिसाइरहन्छौँ भने अब हामीले के गर्नु पर्यो त, रिसाइरहनलाई चाहिँ छोड्नु पर्यो होइन। हामी चाहिँ एउटा रिस उठ्छ, हामी शरीरमा छौँ, हाम्रो स्वभावले कतिपल्ट हामीलाई त्यो कुराहरू हुन आउँछ, तर 24 घन्टा रिसाइन, 24 घन्टा नकारात्मक सोच, त्यो चाहिँ एउटा के हो त, शैतानिक आत्माले चलाएको, एउटा चाहिँ शैतानले चाहिँ उसको हृदयमा चाहिँ बसेको व्यक्तिहरूलाई चाहिँ त्यो हुँदछ। अनि त्यस कारणले चाहिँ आज हामीले चाहिँ शैतानले चाहिँ मौका दिनु हुँदैन। शैतानले चाहिँ हाम्रो हरेक कमजोरीहरू अनि हाम्रो हरेक कुराहरूमा चाहिँ उसले चाहिँ मौका खोजिरहेको हुन्छ। त्यो मौका चाहिँ तपाईँ र मैले दिनु हुँदैन। तपाईँ र मैले होइन, कतिपल्ट हामी यतिकै शारीरिक हिसाबको कुराहरू गरौँ, हामीले कतिवटा कुराहरू होइन, भित्री कुराहरू हाम्रो आफ्नो साथीभाइलाई एकदमै मित्र सम्झेर हामीले भन्छौँ आफ्नो भित्री भित्री कुरा। भोलि हेर्नुहोस् त त्यही साथीले के गर्न थाल्छ त, अब सबै कुरा त थाहा भयो नि त, अनि उसले के गर्छ त, हेप्दै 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 चाहिँ उसले जान्छ। अनि शैतानले पनि त्यस्तै हो कि जब त्यसले मौका पाउँछ अनि त्यसपछिबाट झन् भित्र भित्र उसले चाहिँ के गर्छ त, खोतल्दै खोतल्दै लाँदछ। अनि हाम्रो सेवकाईमा बाधा पुग्छ, हाम्रो परिवारमा बाधा पुग्छ, हाम्रो मण्डलीमा, हाम्रो छिमेकमा, हाम्रो हरेक कुराहरूमा चाहिँ त्यसले के गरिरहेको हुन्छ त, बाधा पुगिरहेको हुन्छ। अनि त्यस्तो खालको व्यक्तिहरू चाहिँ एउटा के हुन्छ त, शैतानिक हृदय भएको, शैतानिक आत्मा भएको व्यक्तिहरू चाहिँ त्यस्तो भने चाहिँ अब परमेश्वरको आत्मा, पवित्र आत्मा भएको व्यक्तिहरू कस्तो हुन्छ त है, हामीलाई थाहा छ नि। हामी यतिकै पनि थाहा पाउन सक्छौँ कि अघि हामीले पढेकोमा पनि हामी थाहा पाउँछौँ कि जो चाहिँ एउटा असल काम गर्छ अनि त्यो चाहिँ के हो त, परमेश्वरको सन्तान हो। परमेश्वरको जो चाहिँ एउटा पवित्र आत्माको फलहरू चाहिँ उसको जीवनमा हुन्छ भने चाहिँ ऊ चाहिँ के हो त, एउटा परमेश्वरको छोराछोरी हो होइन। जसले चाहिँ अघि त्यहाँनिर हामी हेर्छौँ नि, हेऱ्यौँ नि, जसले चाहिँ आफ्नो दाजुभाइहरूलाई पनि प्रेम गर्दैन अनि ऊ चाहिँ के हो त, दियाबलसको हृदय चाहिँ उसभित्र हुन्छ भनेर भनेछ। अनि साँच्चै नै हामीले चाहिँ एउटा के हो त, पवित्र आत्माको फल चाहिँ प्रेम पनि हो होइन, एउटा सहनशीलता, धैर्यता अनि दया, माया, यो चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा पवित्र आत्माको फलहरू। जब हाम्रो जीवनमा चाहिँ परमेश्वरको आत्मा हुनुहुन्छ अनि हामीले चाहिँ हाम्रो जीवनबाट हामीले जहिले पनि अरूलाई असल देख्छौँ, जहिले पनि अरूको भलो चाहन्छौँ, जहिले पनि अरूको एकदमै असल होस् भनेर चाहन्छौँ, हामी डाहा गर्दैनौँ, ईर्ष्या गर्दैनौँ भने यो चाहिँ हामी भित्र भएको एउटा परमेश्वरको आत्माले चाहिँ हामीलाई चलाउनु भएको है। तर हामी कतिपल्ट के हुन्छौँ त, हामी कतिपल्ट हामी धेरैपल्ट हामी देख्छौँ कति व्यक्तिहरूमा चाहिँ त्यो स्वभाव चाहिँ उनीहरूले चाहिँ हटाएकै हुँदैन के। हामी विश्वासमै रहेर पनि कतिजना यस्तो हुन्छ कि त्यो परमेश्वरको पवित्र आत्मालाई चाहिँ उनीहरूले चाहिँ एक्सेप्ट गरिराखेको हुँदैन क्या होइन। उनीहरूले चाहिँ आफ्नो जीवनमा चाहिँ भरिपूर्ण पारेर चाहिँ उनीहरूले राखिरहेको हुँदैन र अनि उनीहरूमा चाहिँ न प्रेम हुन्छ, न नम्रता हुन्छ, न सहनशीलता हुन्छ, न सहयोगी हृदय हुन्छ, न के हुन्छ, न के हुन्छ, केही पनि हुँदैन। तर हाम्रो चाहिँ कस्तो हुन्छ त, हाम्रो जीवन चाहिँ कस्तो हुन्छ त, जब पवित्र आत्माको फल, परमेश्वरको आत्मा जब हामीमा हुन्छ अनि साँच्चै नै हामी चाहिँ कसैको दुःख देख्न सक्दैनौँ होइन। कसैलाई केही भएछ भने हामी सहायता गर्न पुग्छौँ, अनि कसैको उसमा चाहिँ हामी हातेमालो गर्छौँ। तर शैतानको हृदय दुष्ट आत्मा चाहिँ त्यसलाई ठिक्क परेछ भन्छ, किनभने उसमा चाहिँ त्यो के भन्छ नकारात्मक सोच छ नि त, अनि उसले त्यो कुरा गर्छ। तर जब परमेश्वरको आत्मा हामीमा हुन्छ अनि साँच्चै नै परमेश्वरको आत्माले चाहिँ हामीलाई के गर्नुहुन्छ त, हामीलाई चाहिँ डोर्याउनुहुन्छ। अनि यहाँनिर हामी हेरौँ त पवित्र आत्मा यो प्रेरित 13:9 पदमा हामी हेरौँ त, यहाँनिर चाहिँ प्रेरित 9:13 हामीले 13:9 हजुर हुन्छ, प्रेरित 13:9 पद हामी हेरौँ।
13:9।
हजुरहरूले पाउनुभयो होला भन्ने मलाई लागिरहेछ। हजुरहरू सुन्दै हुनुहुन्छ नि मलाई? आमेन, आमेन।
आमेन।
हामी सबैजना सुन्दैछौँ। हामी प्रेरित 13:9 यहाँनिर यसै लेखेको छ, हेर्नुहोस् है। तर साउलले, जसलाई पावल पनि भनिन्छ, पवित्र आत्माले भरिएर त्यसमाथि एकटक लगाएर हेरे, त दियाबलसको छोरो, सारा धार्मिकताको शत्रु, सम्पूर्ण छल र दुष्टताले भरिएको, के त प्रभुको सोझो मार्ग बङ्ग्याउन छोड्दैनस्? अब हेर, प्रभुको हात तमाथि परेको छ र त अब केही समयसम्म घामको प्रकाश नदेख्ने भई अन्धो हुनेछस्। हालेलुया। अनि यहाँनिर चाहिँ हेर्नुहोस् त, पवित्र आत्मा यहाँनिर के भन्छ, पवित्र आत्माले भरिएर त्यसमाथि एक टक लगाएर हेरे भनेर यहाँनिर भन्छ। जब पवित्र आत्मा त्यहाँनिर चाहिँ आउनुभयो अनि त्यहाँनिर चाहिँ के गर्नुभयो त, प्रभुको काम चाहिँ त्यहाँनिर भयो। त्यहाँ चाहिँ प्रभुको असल काम भएको छ होइन। जुन सावल जसले चाहिँ एउटा क्रिस्चियनहरूको विरोधी होइन, क्रिस्चियनहरूलाई चाहिँ एकदमै विरोध गर्ने, सताउने, उनीहरूलाई चाहिँ एकदमै नराम्रो गर्ने उसमा चाहिँ त्यो खालको रीति। तर जब पवित्र आत्माले चाहिँ यहाँनिर काम गर्नुभयो, यहाँनिर के भनेछ भने सम्पूर्ण छल र दुष्टताले भरिएको के त प्रभुको सोझो मार्ग बङ्ग्याउन छोड्दैनस्? अब हेर, प्रभुको हात तमाथि परेको छ र त अब केही समयसम्म घामको प्रकाश नदेख्ने गरी के भएछस् त, अन्धो हुनेछस् भनेर त्यहाँनिर चाहिँ भनेको छ। जब पवित्र आत्माको काम चाहिँ हाम्रो जीवनमा हुन्छ, परमेश्वरले चाहिँ त्यहाँ अचम्मको काम गर्नुहुन्छ, त्यहाँ परमेश्वरले चाहिँ आश्चर्यको काम गर्नुहुन्छ होइन। प्रभुले चाहिँ त्यहाँनिर चाहिँ प्रभुको आश्चर्यको काम चाहिँ उहाँले चाहिँ हाम्रो जीवनमा गर्नुहुन्छ। जब परमेश्वरको आत्मा चाहिँ जब हामीमा हुन्छ भने परमेश्वरको आत्माले चाहिँ हामीलाई चाहिँ असल कुराहरू गर्न, असल कुराहरू चाहिँ हामीलाई चाहिँ सिकाउनु हुँदछ र अनि पवित्र आत्माको फल चाहिँ हामीमा चाहिँ हुँदछ। अनि आज चाहिँ मैले तपाईँहरूको बिचमा चाहिँ प्रभुको वचनबाट चाहिँ बाँड्न खोजेको कुरा चाहिँ यही हो कि हामीमा चाहिँ त्यो तीनवटा आत्मा, तीनवटा हृदय हुन्छ। एउटा चाहिँ होइन मानवीय हृदय, मानवीय आत्मा मैले अघि भने, एउटा शैतानिक आत्मा होइन मानिसलाई चलाउने, अनि एउटा चाहिँ परमेश्वरको आत्मा। अब हामीले चाहिँ छुट्याउन सक्नुपर्छ कि हामीले चाहिँ छुट्याउन सक्नुपर्छ कि यो चाहिँ शैतानिक आत्मा, यो चाहिँ दुष्टको आत्मा, यो चाहिँ दुष्ट चाहिँ दुष्टता यसले चाहिँ ल्याउँदैछ भन्ने कुरा हामीले चाहिँ छुट्याउन सक्ने हृदय पनि हामीमा हुनुपर्दछ। त्यो आत्मा पनि हामीमा हुनुपर्दछ कि यो चाहिँ परमेश्वरको आत्मा हो, यो चाहिँ परमेश्वरको आत्माले चाहिँ यो गराउँदै हुनुहुन्छ होइन। परमेश्वरको आत्माले जहिले पनि हामीलाई चाहिँ असल कुराहरू गराउनुहुन्छ, असल थोकहरू सिकाउनुहुन्छ, असल मार्गमा हिँडाउनुहुन्छ, असल कुराहरू, असल सोच, असल विचार होइन, जुन कुरा गर्नु हुँदैन त्यो कुराबाट जहिले पनि टाढा राख्नको निम्ति त्यो मनलाई, त्यो हृदयलाई चाहिँ बाँधिराख्नको निम्ति चाहिँ उहाँले सहायता गर्नुहुन्छ। अनि आज प्रभुका प्रिय छोराछोरीहरू, आज हामीले यो विचार गर्नुपर्छ कि हामी चाहिँ मानिसकै सोच र विचारमा मात्रै पनि हामी चाहिँ त्यसमा मात्रै निर्भर भई पनि रहनु हुँदैन र अनि शैतानी कुराहरूमा पनि हामीले चाहिँ मौका दिनु हुँदैन। शैतानलाई हाम्रो जीवनबाट कुनै पनि कुराको मौका दिनु हुँदैन। तर हामी चाहिँ सधैँ प्रार्थनामा, सङ्गतिमा लागिरहने, वचनमा लागिरहने, वचनको बिउ चाहिँ हाम्रो हृदयमा चाहिँ रोपिराख्नु पर्दछ। यदि हामीले कुनै पनि कुराहरू चाहिँ हामीले चाहिँ बारीमा लगेर कुनै पनि थोकहरू, अन्नहरू हामीले रोपेनौँ भने त्यहाँनिर उम्रिँदैन। त्यो चाहिँ के हुन्छ त, बाँझो भएर जान्छ। अनि पछि त्यहाँनिर के हुन्छ त, घाँसहरू उम्रिन थाल्छ। अनि त्यो एकदमै घाँसहरू उम्रेर पनि ठुलो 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 बढ्दै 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 त्यो जान्छ।
भनेपछि हाम्रो हृदयमा पनि वचनको बिउ छैन भने चाहिँ हामीमा चाहिँ तितोपनको जराहरू चाहिँ के हुँदै जान्छ त, फैलिँदै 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 जान्छ। अनि त्यो बढ्दै बढ्दै जान्छ। अनि झन् दुष्ट, झन् रिस, झन् शैतानले चाहिँ के हुँदै जान्छ त, मौका पाउँदै पाउँदै जान्छ। त्यसै कारण चाहिँ हाम्रो हृदयमा चाहिँ वचनको बिउ चाहिँ भइराख्नुपर्छ, प्रार्थना र सङ्गति चाहिँ हाम्रो जीवनमा भइरहनुपर्छ। अनि पवित्र आत्माको फल चाहिँ हाम्रो जीवनमा हुनु आवश्यकता छ। अनि मात्रै हामी चाहिँ परमेश्वरको उपस्थितिबाट चाहिँ शैतानले चाहिँ हामीलाई चाहिँ नरकमा लान सक्दैन। नरकमा न त किरा मर्छ हैन, न त त्यहाँको आगो नै निप्छ। कस्तो दर्दनाक छ। कतिपल्ट हामी सुन्छौँ विश्वासी परिवारमै पनि कतिपल्ट झैझगडा हुँदाखेरि हैन, के अरे त यस्तो प्रकारले जीवन जिएर पनि हुन्छ, भोलि नरकमा जानु पर्ला भने तै जा स्वर्ग, म नरक नै जान्छु भनेर कतिपल्ट भन्छ। त्यो भन्नलाई एकदमै सजिलो छ प्रभुका प्रिय छोराछोरीहरू, तर त्यहाँ परिसकेपछि चाहिँ कति गाह्रो, कति दुःख, कति कष्ट छ भन्ने कुरा कसैले पनि जानेर बुझ्न सक्दैन। हामी संसारमा रहँदाखेरि हामीलाई सानो चोट लाग्दा, सानो घाउ लाग्दा, सानो दुःख झेल्दा त हामीलाई कस्तो गाह्रो हुन्छ हैन। कतिपल्ट अहिले हामीले मिडियाहरूमा नि हेर्छौँ नि, हाम्रो जीवन त नरकै जस्तो भयो भनेर उनीहरूले सोच्छ, त्योभन्दा पनि डेन्जर हुन्छ क्या त्यो नरकमा चाहिँ। तर मान्छेले के गर्छ त, त्यो कुरालाई त सिम्पल कुरा लिन्छ र अनि त्यो नरकको कुरालाई चाहिँ उसले चाहिँ विचारै गर्दैन। त्यसकारण चाहिँ दियाबलस र शैतानलाई चाहिँ के नगर त, मौका नदेऊ है। यो हेरौँ त एफिसी 4:26 र 27 पदलाई हामी हेरौँ त। यहाँनिर मजाले लेखेको छ कि हामीले चाहिँ हाम्रो जीवनबाट चाहिँ के गर्नु हुँदैन त, दियाबलसलाई, शैतानलाई चाहिँ मौका दिनु हुँदैन। एफिसी 4:26 र 27, एफिसी 4 हुन्छ हजुरहरूको बिचमा म पढिदिनेछु। एफिसी 4:26 र 27 पदमा यसरी लेखेको छ, क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् र दियाबलसलाई मौका नदेऊ। हलेलुया। के भनेछ त 26 र 27 मा, क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस्। घाम अस्ताउन अघि नै के मरोस् त, रिस मरोस् हैन। यो होइन कि एक हप्ता, एक महिना, दुई दिन हैन, वर्षौं वर्षौंसम्म पनि एकले अर्कालाई रिस गरेर बस्ने, नबोल्ने, घमण्डी भएर हट्टी भएर ए यसको त अनुहार पनि हेर्न मन लाग्दैन भनेर त्यो रिस लिएर चाहिँ हामीले बस्नु हुँदैन। यहाँ वचनले के भन्छ त, घाम अस्ताउन अघि नै तिमीहरूको के मरोस् त, रिस मरोस् हैन। अनि र दियाबलसलाई मौका नदेऊ भनेको के हो त, दियाबलसलाई मौका नदेऊ हैन। गएको समयहरूमा के अरे मैले एउटा पुस्तक पढ्दै थिएँ, अनि त्यहाँनिर चाहिँ भनेको थिएँ विशेष गरेर हैन, एउटा श्रीमान श्रीमतीमा अब एउटै घरमा एउटै उसमा अब जिन्दगी लामो बिताउनु पर्ने हुन्छ। अनि कहिलेकाहीँ अब झै झगडा डिस्कसको कुराहरू त भइ नै हाल्छ। अनि त्यो पुस्तकमा चाहिँ यस्तो लेखेको थिएँ, मैले पढ्दै थिएँ त्यहाँनिर चाहिँ जब एउटा श्रीमान श्रीमतीको झगडा पर्छ, जब रिस उठ्छ, अनि अब वचनले त घाम अस्ताउन अघि नै रिस मरोस् भनेर भनेको छ हैन। अब कतिपल्ट के हुन्छ भने एउटा आगो एउटा पानी हुनलाई कमै मात्रै हुन्छ हैन, कतिवटा ठाउँमा आगै आगो पनि हुन्छ। अनि त्यो समयमा कस्तो हुन्छ भन्दाखेरि मैले किन उ गर्ने हैन, मैले पनि किन माफी माग्ने, मैले पनि किन उ गर्ने, तर वचनले त यो कुरा भन्दछ। अनि त्यो पुस्तकमा चाहिँ यस्तो लेखेको थियो, तिमीहरूले चाहिँ जब तिमीहरूको रिस हुन्छ, झगडा हुन्छ, अनि तिमीहरूले यसरी प्रार्थना गर्नु कि प्रभु मलाई अरू समयमा जति नै मलाई उ भए पनि त्यो रिसाएको झगडा गरेको कुरा चाहिँ मैले बिर्सन सकौँ है भनेर चाहिँ प्रार्थना गर्नु, ताकि प्रार्थना गर्ने। अनि त्यसपछिबाट अनि हाम्रो रिस चाहिँ जब हामीले डिस्कस पर्छ, झगडा पनि पर्छ, तर फेरि पछि चाहिँ त्यो कुरालाई चाहिँ बिर्सिहाल्ने कतिजनाको बानी हुन्छ नि। अनि त्यहाँ मैले पढ्दै थिएँ, अनि त्यस्तै गर्दा पनि कतिपल्ट चाहिँ व्यक्तिहरूले चाहिँ त्यसरी पनि प्रार्थना गर्छ भन्ने कुराहरू चाहिँ त्यहाँनिर मैले पाएको थिएँ। अनि साँच्चै नै त्यो एउटा हेर्दाखेरि चाहिँ एउटा भनौँ न जोक जस्तो, एउटा रमाइलो कुरा जस्तो हामी देख्न पाउँछौँ, तर यो कुराको लागि क्षमा लिन दिने कुराको लागि चाहिँ यो कुरा पनि एउटा चाहिँ असलै कुरा हो जस्तो पनि मलाई लाग्छ है। म पनि कतिपल्ट रिसाइरहेको हुन्छु, तर म बिर्सिहाल्छु एकैछिनपछि कि हुन त मैले प्रार्थना गरेको त होइन, तर त्यही कुरालाई मनमा राखेर रिस राखेर चाहिँ बस्ने बानी चाहिँ मेरो कसैप्रति पनि छैन। अनि कतिपल्ट चाहिँ अनि मलाई अचम्म पनि लाग्छ होइन, कति मान्छेहरू त कतिसम्म पनि रिस राखिराख्ने, एकदमै क्रोध राखिराख्ने, क्षमै नदिने पनि हुन्छ। तर ममा चाहिँ त्यो कुराहरू चाहिँ मैले पाउँछु कि मलाई एकैछिन मात्रै हो, त्यसपछि एउटा फेरि ममा चाहिँ त्यो रिस चाहिँ हुँदैन। अनि परमेश्वरले चाहिँ आज त्यही भन्छ कि तिमीहरूले चाहिँ के नगर त, दियाबलसलाई मौका नदेऊ भनेर भन्नुभएको छ होइन।
जब हामी रिसारिस गर्छौँ, झैझगडा गर्छौँ, आज बोल्दैनौँ भोलि बोल्दैनौँ, झन् झन् रिस उठ्दै जान्छ होइन। एउटा कोहीसँग होइन, श्रीमानैसँग अथवा श्रीमती नैसँग नबोलौँ त एक दिन दुई दिन नबोलौँ त झन् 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 रिस उठ्दै कतिपल्ट गइरहेको हुन्छ नि होइन। तर हामी एकछिनमै झगडा गर्छौँ, एकछिनमै बोल्छौँ, एकछिनमै डिस्कसन छ, एकछिनमै बोल्छौँ भने त्यो कुरा के हुँदैन त, माइन्डमै हुँदैन क्या। त्यो कुराले चाहिँ कुनै पनि असर चाहिँ कसैको जीवनमा पनि परिरहेको हुँदैन। तर अहिले हामी संसारमा धेरै हेर्छौँ भने चाहिँ धेरैको घरबार, धेरैको जीवन चाहिँ होइन शैतानले विभिन्न तरिकाबाट चाहिँ बर्बाद गरिरहेको छ क्रिस्चियन परिवारमा पनि। त्यस कारणले गर्दा दियाबलसलाई चाहिँ के नगर त, मौका नदेऊ भनेर चाहिँ प्रभुको वचनले चाहिँ भन्दछ। आज तपाईँ र मैले पनि शैतानलाई मौका दिनु हुँदैन प्रभुका प्रिय छोराछोरीहरू। अनि हामी चाहिँ आफ्नो सोच र विचारमा र शक्तिमा मात्रै पनि अडिग रहने होइन। अनि शैतानको कुराहरूलाई लिएर शैतानको आत्माले, शैतानले चाहिँ यो कुरा चाहिँ मलाई शैतानले गर्न लाउँदैछ भन्ने कुरा चाहिँ हामी छुट्याउने सक्ने भएर चाहिँ हामी परमेश्वरको आत्माले चलाउनु भएको छोराछोरी जस्तै, परमेश्वरको आत्माले डोर्याउनु भएको छोराछोरी जस्तै हामी भएर चाहिँ वचनको बिउलाई चाहिँ हाम्रो हृदयमा राखेर हामी अगाडि बढ्यौँ भने साँच्चै नै शैतानले चाहिँ हामीलाई चाहिँ त्यो नरकको खाल्डोमा लान पाउँदैन। तर हामी चाहिँ परमेश्वरको स्वर्ग राज्यमा नै हामी जान पाउनेछौँ। आमेन।
आमेन।
परमेश्वरको स्वर्ग राज्यमा नै हामी रहन पाउनेछौँ। अनि संसारमा रहँदा पनि हामी शान्तिमा, आनन्दमा रहनेछौँ। त्यो चाहिँ एउटा परमेश्वरले दिनुभएको सुख, परमेश्वरले दिनुभएको आनन्द हो। जो कोही पनि त्यो परमेश्वरले दिनुभएको आनन्द र शान्ति पाउन सक्दैन। परमेश्वरले गर्नुभएको प्रेम त हामी कहीँ कसैबाट पनि पाउन सक्दैन। यद्यपि हामीले आफ्नै श्रीमानबाट पनि पाउन सक्दैन, आफ्नै श्रीमतीबाट पनि पाउन सक्दैन, आफ्नै छोराछोरीबाट, आफ्नो आमा बुवाबाट, कोहीबाट पनि पाउँछ। तर परमेश्वरले गर्नुहुने प्रेम चाहिँ उहाँले मात्रै गर्न सक्नुहुन्छ, किनभने उहाँ चाहिँ पवित्र आत्माले चाहिँ हर समय के हुनुहुन्छ त, भरपुर हुनुहुन्छ र उहाँले मात्रै हामीलाई त्यो एक समानको प्रेम गर्नुहुन्छ। तर मानिसले चाहिँ त्यो कुरा गर्न सक्दैन। आज तपाईँ र मैले विचार गर्नुपर्ने कुरा आएको छ कि यो समयमा अहिलेको यो संसारमा हामी विभिन्न न्युजहरू देखिरहेको छ, विभिन्न घटनाहरू देखिरहेको छ। त्यो कुराहरू देखेर, त्यो कुराहरू उ गरेर होइन मैले पनि यस्तै गर्न पाए पो हुन्थ्यो कि भनेर त्यो कल्पनामा डुब्ने बेला होइन। तर त्यो दुष्ट आत्मालाई, शैतानिक आत्माहरूलाई चाहिँ हामी इन्कार गरेर चाहिँ परमेश्वरको राज्यको निम्ति हामी अगाडि बढ्न आवश्यक छ। परमेश्वरको राज्यको निम्ति तपाईँ र म तयार हुन आवश्यक छ। परमेश्वरको राज्यको निम्ति हामी हात हतियारसहित होइन, एउटा सिपाही, एउटा सेना चाहिँ लडाइँमा जाँदाखेरि चाहिँ उसले हात हतियार चाहिँ लिएर एकदमै तयारको साथ जान्छ। त्यस्तै परमेश्वरको राज्यको निम्ति पनि तपाईँ र म चाहिँ एउटा हात हतियार, हाम्रो जीवनमा धार्मिकताको पेटी, धार्मिकताको वस्त्र होइन, अनि धार्मिकताको वस्त्र, धार्मिकताको पेटी र अनि प्रार्थना अनि सङ्गतिलाई लिएर चाहिँ हाम्रो जीवनमा सधैँ हामी अगाडि बढिराख्यौँ भने चाहिँ हाम्रो जीवनमा परमेश्वरले दिनुभएको आनन्द चाहिँ हाम्रो जीवनमा सधैँभरि रहिरहन्छ। परमेश्वरले दिनुभएको सुख चाहिँ हाम्रो जीवनमा सधैँभरि रहिरहन्छ। परमेश्वरले दिनुभएको, गर्नुभएको प्रेम चाहिँ सधैँ हामीले चाहिँ अनुभव गर्न पाइरहन्छौँ। अनि साँच्चै नै आज तपाईँ र मैले चाहिँ परमेश्वरलाई पाएको कारण हामी एकदमै खुसी हुनुपर्छ, एकदमै आशिषित हुनुपर्छ कि हामीले चाहिँ उहाँ जस्तो जीवित परमेश्वरलाई पाएका छौँ कि हामी चाहिँ त्यो दुष्टताको जालमा, शैतानको जालमा फस्नबाट चाहिँ परमेश्वरले निकालिरहेको ल्याउनु भएको छ। तर यो कुरा चाहिँ हामीले विचार गर्नुपर्छ कि अब हामीले चाहिँ मौका दिनु भएन, हामीले चाहिँ अब चाहिँ विचार गर्नु पर्यो होइन। एउटा सिपाही पनि ए म सिपाही हो क्यारे, म भर्ती भएको छँदैछु, मेरो सिपाहीमा यो नाम छ, म गएर चाहिँ म लडाइँ लड्छु भनेर ऊ चाहिँ यत्तिकै ठिङ ठिङ होइन, एकदमै ऊ चाहिँ लखर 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 मात्रै गयो भने उसले चाहिँ के गर्छ त, शत्रुले चाहिँ उसलाई शत्रुहरूमा त सबै कुरा तयार छ, ऊ त एकदमै लिएर आएको हुन्छ, उसले त्यहाँ हानिदिन्छ र मारिदिन्छ। त्यस्तै हामी पनि ए म विश्वासी हो, मैले ग्रहण गरेको छु, मैले बप्तिस्मा पनि लिएको छु, प्रभुलाई येशूलाई ग्रहण पनि गरेको छु, मैले किन प्रार्थना गर्नु पर्यो, किन वचन पढ्नु पर्यो, किन वचनको बिउ राखिरहनु पर्यो, म त अब प्रभुले भन्नुभएको छ वचनमा, जुन दिन तिमीहरूले चाहिँ उहाँको नाउँमा ग्रहण गर्छौ तिमीहरू उहाँको सन्तान हुने अधिकार दिइसकेको छ भन्नुभएको छ, मैले किन गर्नु पर्यो भनेर चाहिँ हामीले त्यसरी जीवन जियौँ भने चाहिँ शैतानले चाहिँ तपाईँहरू मेरो जीवनमा के गर्छ त, मौका पाउँछ। अनि मौका पाइसकेपछि हाम्रो जीवनलाई चाहिँ खोक्रो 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 बनाउँदै लान्छ र परमेश्वरको राज्यमा लानबाट चाहिँ त्यसले चाहिँ रोक्छ। त्यसै कारणले गर्दाखेरि आज तपाईँ र मैले चाहिँ विचार गर्नुपर्दछ र अनि हामीले यो विचार गर्नुपर्दछ कि हामी चाहिँ कुन आत्माबाट चलिरहेका छौँ, त्यो चाहिँ तपाईँ र मैले के गर्नुपर्छ त, विचार गर्नुपर्दछ। तपाईँ र म चाहिँ कुन आत्माबाट चाहिँ अहिले हामीले चाहिँ हाम्रो जीवनलाई जिराखेका छौँ, हाम्रो जीवनलाई दिन प्रतिदिन चाहिँ हामीले चाहिँ भनौँ न अगाडि बढाउँदैछौँ भन्ने कुरा चाहिँ तपाईँ र मैले विचार गर्नुपर्छ प्रभुका प्रिय छोराछोरीहरू। त्यसै कारणले गर्दाखेरि आज प्रभुको वचनले यही भन्छ कि तिमीहरूले चाहिँ दियाबलसलाई मौका नदेऊ, तर परमेश्वरको प्रार्थनामा सङ्गतिमा तिमीहरू चाहिँ अगाडि बढिराख्नु अनि तिमीहरूले चाहिँ तिमीहरूको जीवनमा चाहिँ एउटा असल असल फलहरू फलाउँछ, जुन फल चाहिँ पवित्र आत्माको फलहरू, जुन फलले चाहिँ हाम्रो जीवनमा चाहिँ जहिले पनि आशिषको मार्गहरू देखाउनुहुन्छ अनि आशिषको ढोकाहरू परमेश्वरले खोल्नुहुन्छ है। अनि त्यसपछिबाट चाहिँ अनि हामी चाहिँ अन्तिममा चाहिँ हामी एउटा पद तपाईँहरूको बिचमा म हेर्नेछु, रोमी 8 अध्यायको 6 पदलाई। त्यसपछि म तपाईँहरूको बिचमा वचनको समयलाई म अन्त्य गर्नेछु है त। रोमी 8:6। हजुरहरूलाई बोरिङ त भएको छैन नि होइन? तपाईँहरूलाई निन्द्रा पनि लागेको छ कि छैन कि भन्ने मलाई लागिरहेछ। मलाई लाग्छ हजुरहरूले कमेन्ट गर्दै हुनुहुन्छ, त्यसकारण निन्द्रा निदाउनु भएको छैन भन्ने मलाई लागिरहेको छ। तपाईँहरूले वचनहरू सुन्दै हुनुहुन्छ। अब हेर्नुहोस्, रोमी 8:6 पदमा चाहिँ यसरी लेखेको छ, पाप स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति हो। आमेन। हामीले यहाँनिर चाहिँ पाप स्वभावमा, यो नेपाली बाइबलमा चाहिँ पाप स्वभावमा भनेर यहाँनिर स्वभावमा स्वभाव भनेछ, तर इङ्ग्लिसमा चाहिँ के भन्छ भने चाहिँ शरीरमा भनेछ है।
आमेन। स्वभाव भनेर भनेको छ, शरीर
अनि यो ट्रान्सलेट गर्दा कतिवटा कुराहरू चाहिँ इङ्ग्लिसमा चाहिँ एकदमै सिधा सिधा स्ट्रेट कुराहरू लेखेको हुन्छ, तर नेपाली बाइबलमा चाहिँ त्यो संशोधन गर्दाखेरि घुमाएर पनि लेखेको हुन्छ। अनि यहाँनिर चाहिँ भन्छ पाप स्वभावमा मन लगाउनु चाहिँ के हो त? मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति।
अथवा शरीर।
अथवा शरीरमा मन लगाउनु चाहिँ के हो त? शरीरमा मात्रै मन लगाउनु चाहिँ त्यो चाहिँ मृत्यु हो। त्यसमा चाहिँ कुनै पनि कुराको त्यहाँ चाहिँ जीवन छैन। अघि हामीले हेऱ्यौँ, जीवन चाहिँ उहाँ कसले दिनुहुन्छ त? जीवन दिनुहुने चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। उहाँ आत्माले मात्रै, उहाँ परमेश्वरको आत्माले मात्रै जीवन दिनुहुन्छ भनेर हामीले हेऱ्यौँ। भनेपछि चाहिँ पवित्र आत्मामा मन लगाउनु चाहिँ के हो त? जीवन र शान्ति हो। अब तपाईँ र मैले विचार गरौँ, तपाईँको जीवनमा शान्ति छ कि छैन? तपाईँ र मेरो जीवनमा आनन्द छ कि छैन? खुसी छ कि छैन? जस्तो सुकै अवस्था भएर जाँदा पनि परमेश्वरले चाहिँ मलाई डोर्याउनुहुन्छ। परमेश्वरले चाहिँ होइन, कतिपल्ट हाम्रा सबै आशिषका ढोकाहरू बन्द भइसकेका हुन्छ, तर परमेश्वरले मेरो निम्ति ढोका खोल्नुहुन्छ भनेर हामी आनन्दित साथ अगाडि बढेका छौँ कि छैन? ओहो, कि यो भन्दैछौँ कि ओहो जे गरे पनि भएन, यति प्रार्थना गर्छु, यति सङ्गति गर्छु, किन मेरो प्रार्थना सुन्नु भएन प्रभुले भनेर हामी प्रभुलाई पो दोस्याउँदैछौँ र शैतानलाई मौका दिँदैछौँ। प्रभुका प्रिय छोराछोरीहरू, विचार गरौँ कि हामीले कतिपल्ट हाम्रो घरको कुराहरू जबसम्म हामी बाहिर भन्दैनौँ तबसम्म उनीहरूले चाहिँ हाम्रो घरको कुरा थाहा नपाउँदासम्म उनीहरूले हेप्ने र चेप्ने काम गर्दैन। जब हाम्रो घरको भित्री कमजोरी कुराहरू हामी बाहिर भन्दै जान्छौँ अनि उनीहरूमा जब हामी बिचमा चाहिँ अमेल छ भन्ने कुराहरू उनीहरूले बुझ्दै जान्छ, अनि त्यहाँनिर चाहिँ के गर्छ, उनीहरूले हेप्ने र चेप्ने काम। त्यस्तै परमेश्वरको राज्यको निम्ति जब हामी प्रार्थना गरेका छौँ, हामी विश्वास अगाडि बढ्दैनौँ। यो नभनौँ कि प्रभु मेरो यत्रो प्रार्थना गर्दैन, उहाँले सुन्नु भएन, उहाँ त कहाँ हुनुहुन्छ, उहाँ त तिमीहरूले पुकार म तँलाई जवाब दिन्छु भन्नुभएछ, म तिमीहरूको प्रार्थना सुन्छु भन्नुभएछ, तर मैले प्रार्थना गर्दा उहाँ कता हुनुहुन्छ भनेर हामी भन्छौँ भने त्यहाँ चाहिँ के भयो त? शङ्का भयो। त्यहाँ चाहिँ प्रभुलाई दोस्याउने काम भयो। अनि शैतानले गर्छ, ए यसको कमजोरी त यो, अझै म यसलाई के गर्छ त? दुःख ल्याइदिन्छ, अझै यसलाई कुन कुराको खाँचो छ त्यही कुरा चाहिँ म यसको जीवनमा चाहिँ नभई नहुने कुरा चाहिँ म यसको जीवनमा हालिदिन्छु भने चाहिँ त्यसले चाहिँ खोजी हिँड्छ। त्यस कारणले गर्दाखेरि प्रभुका प्रिय छोराछोरीहरू, हामी चाहिँ हाम्रो विश्वासमा चाहिँ स्थिर रहिरहनु पर्दछ। अनि रोमी 8:6 पद अनुसार चाहिँ हामीले चाहिँ आत्माको कुरामा मन लगाउनु पर्दछ, अनि मात्रै हामीले चाहिँ हाम्रो जीवनमा चाहिँ शान्ति र आनन्द पाउँदछौँ है। अनि यहाँ त्यही लेखेको छ नि त, पवित्र आत्मामा मन लगाउनु चाहिँ के हो त? जीवन र शान्ति हो। अब तपाईँ र मैले चाहिँ केमा मन लगाउनु पर्दछ त? हामी चाहिँ पवित्र आत्मामा चाहिँ के गर्छ त? मन लगाउनु चाहिँ के हो त? जीवन र शान्ति हो। अनि आज तपाईँ र मैले चाहिँ यही विचार गर्नुपर्छ कि हामी हिजोको दिनसम्म हामी कस्तो प्रकारले हामी चलिरहेका थियौँ, तर अब आजको दिनबाट चाहिँ अब हामी कसरी चल्नुपर्ने रहेछ, आजको दिनबाट चाहिँ के कुरामा चाहिँ हामीले मन लगाउनु पर्ने रहेछ, के कुरामा चाहिँ हामीले चाहिँ हाम्रो जीवनलाई चाहिँ अगाडि बढाउनु पर्दो रहेछ भन्ने कुरा चाहिँ आजको वचनबाट चाहिँ हामीले यही सिकाउँछौँ कि पवित्र आत्मामा चाहिँ मन लगाउनु चाहिँ जीवन र शान्ति हो। आज तपाईँ र मैले विचार गरौँ कि तपाईँ र मेरो जीवनबाट चाहिँ पवित्र आत्मा मन लगाउनु, सकारात्मक सोचहरू, सकारात्मक कुराहरू चाहिँ हाम्रो जीवनबाट हुनु चाहिँ एउटा परमेश्वरप्रति चाहिँ हाम्रो हृदयलाई चाहिँ मन लगाएको एउटा परमेश्वरप्रति चाहिँ अब हामीले चाहिँ एउटा आत्मिक जीवन स्वर्ग राज्यको निम्ति चाहिँ अब हामी हिँड्दैछौँ है। हामी चाहिँ यो संसारमा दौड चाहिँ दौडिँदैछौँ क्या, होइन? दौड चाहिँ हामी दौडिँदैछौँ कि यो नहोस् कि हामी दौडिँदा दौडिँदै हामी लडेको लडे चाहिँ हामी हुने होइन, तर हामी उठ्नुपर्छ, फेरि दौडनुपर्छ कि परमेश्वरले तपाईँ र मलाई के गर्नुहुन्छ त? आशिष दिनुहुन्छ। अब आज तपाईँ र मैले चाहिँ केतिर मन लगाउनु पर्ने रहेछ त? पवित्र आत्मातिर चाहिँ मन लगाउनु पर्ने रहेछ।
मानिसको आत्मामा
मानिसको आत्मामा पनि होइन, शैतानिक आत्मामा पनि होइन, शैतानिक कुराहरूमा पनि होइन, शैतानलाई मौका दिने पनि होइन, तर हामीले चाहिँ पवित्र आत्मामा मन लगाएर चाहिँ हाम्रो जीवनलाई अगाडि बढायौँ भने चाहिँ साँच्चै नै हाम्रो जीवनमा चाहिँ त्यो आनन्द, त्यो शान्ति र त्यो जीवन चाहिँ तपाईँ र मैले पाउँछौँ।
आमेन,
जुन जीवन चाहिँ जो कोहीले पनि पाउन सक्दैन, तर तपाईँ र मैले मात्रै त्यो अनन्त जीवन पाउन सक्छौँ। आमेन।
आमेन,
हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। मैले हजुरहरूको बिचमा अनि धेरै समय लिएँ होला, अनि प्रभुको वचनबाट हजुरहरूको बिचमा मैले बाँड्न पाएँ र म आफै पनि आशिषित भएँ। आउनुहोस्, हामी वचनको निम्ति हामी धन्यवादको प्रार्थना हामी गर्नेछौँ र अनि म वचनलाई यतिकैमा राख्नेछु। आउनुहोस्, हामी प्रार्थना गरौँ। धन्यवाद सर्वशक्तिमान परमेश्वर बुवा, तपाईँ प्रभुलाई म धन्यवाद दिन्छु। तपाईँ प्रभुको वचनबाट हामीलाई सिकाउनु भयो, तपाईँलाई म धन्यवाद प्रभु। अनि वचनबाट हामी प्रत्येकलाई आशिषित तुल्याउनु भएको निम्ति धन्यवाद प्रभु। तपाईँ परमेश्वर हाम्रो राजाहरूको राजा हुनुहुन्छ, प्रभुहरूका प्रभु हुनुहुन्छ, तपाईँलाई म धन्यवाद दिन्छु प्रभु। अब हामी परमेश्वर पिता अनि वचनलाई म यतिकैमा राख्नेछु। वचन चाहिँ मेरो निम्ति अनि यो हार्भेस्ट मण्डलीको निम्ति, हार्भेस्ट मण्डली परिवारको निम्ति थियो प्रभु। अनि साँच्चै नै आज तपाईँ प्रभुमा पवित्र आत्मामा मन लगाउनु चाहिँ साँच्चै नै आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो प्रभु। अनि साँच्चै नै आज प्रभुका प्रत्येक छोराछोरीहरू चाहिँ त्यो मानसिक आत्मा, मानवीय आत्मामा मन लगाउने होइन, शैतानिक आत्मामा मन लगाउने होइन, तर आत्माहरू छुट्याएर चाहिँ साँच्चै नै पवित्र आत्माको तिर चाहिँ मन लगाउने छोराछोरी बनाउनु चाहिँ प्रार्थना गर्दछु। धन्यवाद होस्। धन्यवाद गर्दै बाँकी जीवन बाँकी रहन्छ मलाई त प्रभुको हातमा राख्छु र वचनको भागलाई त प्रभुकै चरणमा राख्दै आशिष अनुग्रह कृपा माग्छु येशू प्रभुको नाउँमा, आमेन।
आमेन।
हुन्छ, प्रभुलाई धेरै धेरै धन्यवाद। अनि यो समयसम्म हजुरहरूले सुनिदिनु भयो, त्यसको निम्ति तपाईँ प्रभुलाई धन्यवाद तपाईँहरू सबैजनालाई धन्यवाद र परमेश्वरलाई पनि म धन्यवाद दिँदै अब बाँकी समय हाम्रो पास्टरज्यूलाई दिँदै म यहाँबाट छुट्छु। हजुरहरू सबैजनालाई जय मसीह।
हालेलुया। साँच्चै नै पास्टर आमाले धेरै मिठो वचन हाम्रो बिचमा राखेर जानुभएको छ। अनि मानिसको आत्मा अनि शैतानको आत्मा अनि परमेश्वरको आत्मा है, यो तिनवटा विषयमा उहाँले बोलेर जानुभएको छ। अनि उहाँले अन्त्यमा चेतावनी पनि दिनुभयो कि हामी कुन चाहिँ आत्माद्वारा डोर्याएको छौँ, चलिएका छौँ र हामी कसरी हिँड्नुपर्ने रहेछ। अनि उहाँले अन्तिममा चेतावनी दिनुभयो कि हामीले जीवन र शान्ति चाहन्छौँ आफ्नो यो शारीरिक जीवनमा भने है, हामीले चाहिँ पवित्र आत्मामा मन लगाउनु पर्ने रहेछ भनेर रोमी 8:6 पदलाई अन्त्यमा पढेर चेतावनी दिएर जानुभएको छ। त्यसै कारणले गर्दाखेरि चाहिँ हामी पवित्र आत्मामा मन लगाउने व्यक्तिहरू बनौँ। आमेन।
आमेन।
हुन्छ, प्रभुलाई धेरै धेरै धन्यवाद भएको होस्। हामीले मिठो वचन पनि सुनिसकेका छौँ। अब हामी भेटीको क्रममा आएका छौँ। सबैजनाले आफ्नो स्थानमा भेटी तयार गरेर राख्नुहोला। अनि भेटीको लागि प्रार्थना पास्टर अविन्द्र तपाईँले गरिदिनु पर्ने हुन्छ।
मलाई थाहा छैन।
तपाईँ तयार भएर बस्नुहोला। तपाईँलाई भेटीको लागि म प्रार्थना गर्न दिनेछु। अघि त सम्भव भएन, अहिले सायद तपाईँ तयार भएर बस्नुहोला है त। हुन्छ। यो मेरो सानो शरीर हो प्रभु, तपाईँकै झोली हो। यो मेरो सानो शरीर हो प्रभु, तपाईँकै झोली हो। झोली भरिदेऊ न प्रभु पवित्र आत्माले, झोली भरिदेऊ न प्रभु पवित्र आत्माले। यो मेरो प्रभु तपाईकै झोली हो। यो मेरो सानो मण्डली प्रभु तपाईकै झोली हो। झोली भरिदेऊ न प्रभु क्रुसको रगतले, झोली भरिदेऊ न प्रभु पवित्र आत्माले, झोली भरिदेऊ न प्रभु क्रुसको रगतले, झोली भरिदेऊ न प्रभु पवित्र आत्माले। हालेलुया। साँच्चै हामीले यो भेटी उठाउने क्रमलाई हामीले रोक्नु हुँदैन, यो निरन्तर भेटी उठाइ नै रहनुपर्छ। म विश्वास गर्दछु तपाईँ विश्वासीजनहरूले आफ्नो घरमा विश्वासयोग्य तरिकाले भेटी उठाइराख्नु भएको छ। अनि मैले बारम्बार भन्दै आइराखेको छु, हाम्रो चर्चमा हामीले सेवा नगरे तापनि त्यहाँको भाडा हामीले तिर्नै पर्ने हुन्छ। चर्चको अरू अन्य खर्चहरू पनि भइराखेको छ होइन, त्यो खर्चहरूलाई पनि हामीले पुरा गर्नै पर्ने हुन्छ। अनि त्यो जिम्मेवारी चाहिँ तपाईँको र मेरो हो। त्यसै कारणले गर्दाखेरि म सबैजनाले उठाइराख्नु भएको छ, भेटीहरू लिएर आएर दिइराख्नु भएको छ, कतिजनाले कोषाध्यक्षज्यूलाई डाइरेक्ट दिइराख्नु भएको छ। यदि तपाईँ कोही नयाँ हुनुहुन्छ भने तपाईँले अथवा भेटी उठाउनु भएको छैन भने अहिलेसम्ममा कृपया भेटीको समयमा भेटी दिनुहोला प्रभुलाई। अनि हामीले मात्रै चर्चमा सेवा नगरेको, तर हामीले घर घरमै सेवा गरे तापनि चर्चकै सेवा मानेर हामीले गरिराखेका छौँ। त्यसै कारणले गर्दाखेरि भेटी पनि हामीले चर्चकै सेवा जस्तो हुन्छ त्यस्तै हामीले गरिराखेका छौँ। अनि भेटी पनि उठाउने कार्य पनि जारी नै भइराखेको छ। त्यसै कारण सबैजनाले विश्वासयोग्य तरिकाले दिनुहोला प्रभुलाई, अनि प्रभुले पनि तपाईँलाई विश्वासयोग्य तरिकाले दिनुहुनेछ। हुन्छ, म यो समयमा हाम्रो पास्टर अबिन्द्र शाहजीलाई म एड गर्दैछु भिडियो, अनि उहाँले त्यो एक्सेप्ट गर्नुभएपछि अनि उहाँले प्रार्थना गरिदिनु हुनेछ भेटीको लागि। अनि भेटीको लागि उहाँले आशिषको प्रार्थना छ। हुन्छ पास्टर बा, जय मसीह। हुन्छ, हजुरले भेटीको लागि प्रार्थना गरिदिनु होला।
जय मसीह। हस्, हुन्छ, हामी सबैजना यो समय भेटीको लागि प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, यो समय तपाईँको नाउँलाई उचाल्छौँ र हामी प्रार्थना गर्छौँ प्रभु, साँच्चै नै आज शनिबार नेपाल आदि राज्यभरि तपाईँ परमेश्वरको सेवा सङ्गति भएको छन् प्रभु, र सबै ठाउँमा तपाईँ आफ्नो उपस्थिति दिनुभयो, धन्यवाद छ पिता।
हालेलुया, हालेलुया,
हामी प्रार्थना गर्छौँ यो समय हामी हार्भेस्ट चर्चसँग जोडिएका सम्पूर्ण तपाईँका छोराछोरीहरू यो समय आफ्नो प्रभु साँच्चै नै, ओ प्रभु साँच्चै नै हृदयदेखि जुन 10 भेटीहरू हामी हालेका छौँ, भेटी चढाएका छौँ, तपाईँ परमेश्वरले यो सुनेर ओ प्रभु तपाईँ आशिषित प्रभु हुनुभएको छ र हाम्रो भेटीले तपाईँ ग्रहण गर्नुभएको छ र हामी सबैले आशिषित तुल्याउनु भएको छ।
धन्यवाद। हालेलुया, आमेन। येशू, ओ येशू,
पिता, हामी प्रार्थना गर्छौँ, हामी जतिजनाले भेटी चढाएका छौँ हामी सबैले आशिष दिनु भएको लागि धन्यवाद छ।
हालेलुया,
र जतिजनाले ओ प्रभु साँच्चै नै भेटीमा सहभागी हुन सकेन प्रभु, दिन सकेन ओ प्रभु, आउने दिनमा उहाँहरूले पनि तपाईँ परमेश्वरले दिनुहोस् र सबैजनाले भेटी चढाउन सकेको होस् र सबैजनाले तपाईँ परमेश्वरको ओ प्रभु कार्यमा, तपाईँ परमेश्वरको ओ प्रभु साँच्चै रोप्ने कुराहरूमा, छर्ने कुराहरूमा अगाडि बढ्न सकेको होस् तपाईँको पवित्र आत्माको सामर्थ्यमा, पवित्र आत्माको शक्तिमा।
जियो प्रभु, हालेलुया, जियो प्रभु, हालेलुया, ओ जियो प्रभु, हालेलुया,
धन्यवाद छ पिता। ओ प्रभु तपाईँ परमेश्वरले ओ प्रभु दिनुभएको यो सुन्दर समय तपाईँ परमेश्वरलाई धन्यवाद छ, धन्यवाद छ। हामी जतिजना सहभागी भयौँ सबैले आशिष दिनुभयो, धन्यवाद येशू ख्रीष्टको नाउँ, आमेन।
आमेन। धन्यवाद पास्टरजी, हजुरलाई प्रभुले आशिष दिउन्।
Thank you pastor.
हुन्छ, हामी अब सङ्गतिको अन्तिम अन्तिम भागमा आइसकेका छौँ। अब सङ्गतिको बिट मार यो समयमा सबैजना आफ्नो घरमा सुरक्षित आशिषित भएर बस्नुहोला भन्ने चाहिँ मेरो इच्छा छ। हुन्छ, यो समयमा अन्तिम प्रार्थना गर्नको लागि म हाम्रो तिमोथी ज्वाइँ साहबलाई म समय दिनेछु।
अस्ति पनि उहाँलाई दिएको प्रभु।
हुन्छ, तिमोथी ज्वाइँ हजुरले एक्सेप्ट गर्नुहोला। हाम्रो मण्डलीका अगुवा तिमोथी ज्यूलाई म समय दिँदैछु अनि उहाँले यस सङ्गतिको अन्तिम प्रार्थना गरिदिनु हुनेछ अनि म आशिषको प्रार्थना गर्नेछु।
र हामी सबैजना बिदा हुनेछौँ है त।
जय मसीह हजुर।
जय मसीह।
हुन्छ, अन्तिम प्रार्थना गरिदिनु होला जय सर।
हुन्छ, हामी अन्तिम प्रार्थना गर्नेछौँ अनि हामी आजको सङ्गतिबाट छुट्नेछौँ। आउनुहोस्, हामी सबैजना मिलेर अन्तिम प्रार्थना गर्नेछौँ। धन्यवाद सर्वशक्ति महान जीवित दयालु अनुग्रहकारी दयाको सागर प्रेमिलो परमेश्वर पिता, निरञ्जन अनि निराकार परम प्रभु परमेश्वर, आजको यो विश्रामको दिन तपाईँ परम प्रभु परमेश्वर पिताले हाम्रो निम्ति दिनुभयो। अनि आजको दिनमा प्रभुजी साँच्चै तपाईँ परमेश्वरको अनि यो सङ्गतिमा हामी रहन पायौँ, यसको लागि तपाईँ प्रभुलाई धेरै धेरै धन्यवाद छ। साँच्चै नै प्रभुजी हामीले प्रभुजी साँच्चै नै आफ्नो ओठ अनि जिब्रोद्वारा गाएका जुन सङ्गीतहरू छन् अनि प्रभुजी यसबाट तपाईँ परमेश्वरको हामीले प्रशंसा गर्न पायौँ प्रभु, त्यसको लागि धन्यवाद छ। अनि तपाईँ परमेश्वरको पवित्र वचनबाट हामीले सिक्न पायौँ प्रभु, त्यसको लागि पनि हृदयबाट धन्यवाद गर्दछौँ। अनि साँच्चै नै प्रभुजी सेवाको सुरुदेखि अन्त्यसम्म तपाईँ परमप्रभु परमेश्वर हाम्रो साथमा रहनुभयो, त्यसको लागि धन्यवाद छ। पिता परमेश्वर सञ्चालन गर्नुहुने तपाईँको दासलाई तपाईँ परमेश्वरले सहायता गर्नुभयो, वचन बोल्नुहुने तपाईँको दासलाई तपाईँ परमेश्वरले सहायता गर्नुभयो, त्यसको लागि धन्यवाद छ। प्रभुजी अब हामी यो सङ्गतिबाट छुट्नेछौँ। हामी प्रत्येक विश्वासीहरूको जीवनमा तपाईँ परमेश्वर रहनु भएको होस्। अनि हामी जुन जुन अवस्थामा रहन्छौँ अनि हामी घरमा बस्नेछौँ अनि हामी कोही प्रभुजी साँच्चै नै कोही सबैजना आफ्नो आफ्नो व्यस्ततामा रहनेछौँ। अनि प्रभुजी साँच्चै नै यो समयमा आफ्नै घरभित्र रहेर तपाईँ परमेश्वरको महिमा गर्ने सुनौलो अवसर दिनुभएको होस्। अनि तपाईँ परमेश्वरमा निरन्तर प्रार्थना गर्ने, परमेश्वरलाई पुकार्ने र तपाईँ परमेश्वरमा एउटा समर्पणताको जीवन जिउने अब प्रभुजी समय तपाईँ परमेश्वरले दिनुभएको छ। अनि त्यो चाहिँ हामीले हाम्रो जीवनमा गर्न निरन्तर गर्नलाई हामीलाई सहायता गर्नुभएको छ बिन्ती प्रार्थना गर्दछु। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद होस्। अनि साँच्चै जस्तो सुकै परिस्थितिमा पनि तपाईँ परमेश्वरको सहायताको घोषणा गर्दछौँ प्रभु, तपाईँ परमेश्वरले हामीलाई अनुग्रह गर्नुभएको होस्। प्रभु तपाईँ परमेश्वरको प्रेम हाम्रो जीवनमा सदा सर्वदा राख्नु प्रभु तपाईँलाई धन्यवाद। धन्यवाद गर्दै सम्पूर्ण बिन्ती अनि प्रार्थना अनि सेवा सङ्गतिको औ प्रभुजी साँच्चै नै समय तपाईँ परमप्रभु परमेश्वरको चरणमा राख्दै हामी आशिष अनुग्रह अनि कृपा माग्छौँ येशू प्रभुको उच्च अनि पवित्र नाममा। आउनुहोस्, हामी प्रभुले सिकाउनु भएको प्रार्थना गर्दछौँ। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा भएको होस्।
यहाँ हाम्रा स्वर्गमा तपाईँको नाम पवित्र तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तै यस पृथ्वीमा पुरा भएको होस्।
हामीलाई हाम्रो दैनिक भोजन दिनुहोस्, हाम्रा अपराधहरूलाई क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ।
हामीलाई हाम्रो दैनिक भोजन हाम्रा अपराधहरूलाई क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराध
हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्ट आत्माहरूबाट बचाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो।
हामीलाई परीक्षामा पर्न दुष्ट आत्माहरू किनभने राज्य
आमेन।
आमेन।
अब हामीहरूको अति पवित्र परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति अनि सहभागिता हामी प्रत्येक उहाँका सन्तहरूसँग हाम्रो प्रभु येशू ख्रीष्टको दोस्रो आगमन नहुन्जेल एक समान भइरहोस्।
आमेन।
आमेन।
जय मसीह सबैजनालाई, जय मसीह, जय मसीह।
जय मसीह सबैजनालाई, जय मसीह, जय मसीह।
जय मसीह।
हस्, धन्यवाद। जय मसीह, जय मसीह, जय मसीह,
जय मसीह। जय मसीह।
र जय मसीह गरेर।
जय मसीह। हुन्छ, सबै मण्डली परिवारलाई जय मसीह छ। राम्रोसँग बस्नुहोला, राम्रोसँग प्रार्थना अनि वचन पढाइमा समय बिताउनु होला। आउँदो सङ्गतिहरूमा सबैजना उ भएर के अरे तत्पर भएर बस्नु होला सङ्गतिको लागि, र तपाईँहरूलाई परेको समस्याहरू सेयर गरिराख्नु होला। अनि हामी तपाईँहरूको लागि प्रार्थना निरन्तर हामी गरिरहनेछौँ। कृपया तपाईँहरूले आफ्नो समस्याहरूलाई, दुःख कष्टहरूलाई लुकाइ नराख्नुहोस्। तपाईँहरूले फोन गरेर हुन्छ कि अथवा म्यासेजबाट सेन्ड गरेर हुन्छ, सेयर गर्दै गर्नुहोला। हामी प्रार्थनामा एक भइरहनेछौँ तपाईँहरूसँग। हुन्छ, प्रभुले यहाँ सबैजनालाई आशिष दिउन्।
जय मसीह गर्नु।
जय मसीह,
जय मसीह।
जय मसीह।
जय मसीह। हजुरहरू सबैजनालाई जय मसीह।
जय मसीह, जय मसीह,
जय मसीह।
जय मसीह सबैजनालाई।
जय मसीह। हस् त, धन्यवाद।